50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
सो सीता सिरियलमा ब्रेक चाहिँ कसरी पाउनुभयो? लाइक फर्स्टमा चाहिँ कसरी चाहिँ अनु रोलको लागि?
अँ।
अनि युजली चाहिँ अब मान्छेहरूले सीता सिरियलमा त मेनली त उहाँ सुनिसाजी नै हुनुहुन्छ नि त, सपोर्टिभ रोल गर्छु भन्दाखेरि पेरेन्ट्सको चाहिँ लाइक रियाक्सन्सहरू कस्तो थियो?
प्यारेन्ट्सको रियाक्सन भनेर त त्यस्तो कहिले पनि हुँदैन। मेरो मामले चाहिँ अझै बाबाभन्दा नि मामुले चाहिँ, अब बाबालाई चाहिँ ठिक छ तिमीले गरिरहेको छौ गर भन्ने नै हो, उहाँले त्यस्तो उ गर्नु भएन। तर मामुले चाहिँ रोल सानो ठुलो हुँदैन, काम सानो ठुलो हुँदैन, ठिक छ केही हुँदैन, गर्ने काम भनेको गर्नुपर्छ भन्नुहुन्थ्यो। अब झन् सीता सिरियल मैले सुरु गर्दाखेरि त अलरेडी चर्चामा आइसकेको, माथि नै आइसकेको सिरियल थियो। अनि त्यो कट हुने बित्तिकै त हामी त सैन दाई हो नि त, रमेश होइन नि त भनेपछि त यति लाज लाग्छ मलाई त। झन् मलाई त म त्यो यस्तो लबी डबीवाला सक्दिनँ कि रमेश भन्न, मतलब हुन्छ नि म त्यो रियलमा होइन नि त, म त यस्तो लाज लाग्छ लाग्छ।
कति टेक जति लाग्छ लाइक एउटा सुट गर्नलाई?
अब डाइलगै बिग्रियो भने हो, नत्र चाहिँ खासै त्यस्तो साह्रो टेकै चाहिँ लाग्दैन, त्यो आफूलाई लाज लागेको कारणले चाहिँ। यो बिचमा काम गर्दा गर्दा पनि सीताभन्दा ठ्याक्कै अगाडि पनि म विदेश जान आँटेको थिएँ। म युके जान्छु भनेर म सोचेको मान्छे हो। मैले डकुमेन्टहरू पनि बुझाएँ ऊ कन्सल्टेन्सीमा, तर कस्तो भयो भने मैले त यहाँ त मैले अलरेडी गरिराखेको छु नि त, मैले त उहाँ बाहिर गएपछि त मैले फेरि जेरोदेखि सुरु गर्नुपर्छ होइन। मैले यही फिल्डको काम पाउँदै पाउँदिनँ, त्यहाँ पक्कै पनि पाउँदिनँ। भनेपछि त सबै कुरा जेरोदेखि स्टार्ट गर्नु पर्दाखेरि अनि त्यो कति हेक्टिक हुन्छ, बिहान कलेज जाउदेखि लिएर काम गर दुनियाँ भएपछि म त सक्दिनँ, म त बौलाएर त्यहाँ मर्नुभन्दा यहीँ ठिक छ, म बरु खान नपाएर बस्छु।
भोलि विदेशबाट
मैले चाहिँ अहिले एउटा फिल्म साइन गरेको छु गर्न चाहिँ, अनि अब त्यो आउँछ सायद,
फिल्मको नाम खोल्न मिल्छ?
गाथा भनेर छ।
मेन लिडमा हुनुहुन्छ कि?
होइन, मेन लिडमा अरू नै कोही हुनुहुन्छ, अझै त्यसमा चाहिँ भइसकेको छैन, मैले चाहिँ साइन गरिसकेँ।
नमस्ते र स्वागत छ यहाँहरूलाई र एन्ड रियल विथ मनिषामा। सो आज चाहिँ मैले एउटा यस्तो गेस्ट लिएर आएकी छु जसलाई चाहिँ हजुरहरूले एकदमै रुचाउनु भएको छ। सीता सिरियलमा चाहिँ उहाँको एकदमै दमदार अभिनयले चाहिँ उहाँले सबैको मन जित्न सफल भइसक्नु भएको छ। हजुरले चाहिँ सीतामा चाहिँ अनुको रूपमा उहाँलाई चिन्नुहुन्छ भने म्युजिक भिडियोजहरूमा चाहिँ उहाँले मोडलिङ पनि गर्नुहुन्छ र उहाँको एक्टिङ करियर चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एकदमै ब्राइट छ। सो म चाहिँ ढिला नगरिकन चाहिँ मलाइका बस्नेतलाई चाहिँ यहाँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, thank you so much.
So कस्तो हुनुहुन्छ त, हालखबर के छ हजुरको?
हालखबर एकदम बिन्दास छ अहिलेसम्म, एकदम मजाको ठिक छ।
सो अडियन्सहरूले चाहिँ एकदमै रुचाउनुहुन्छ हजुरलाई अनुको रूपमा चाहिँ। सो हजुर चाहिँ एक्ट्रेस बन्नुभन्दा अगाडिको चाहिँ के गर्दै हुनुहुन्थ्यो? मोडलिङ करियरमा अगाडि भन्दा चाहिँ के गर्नुहुन्थ्यो, यसको बारेमा चाहिँ भनिदिनुहोस् न।
मैले खासै केही नै गर्दैन थिएँ भन्दा नि हुन्छ, किनभने मैले सुरु गरेको चाहिँ म पढ्दा पढ्दादेखि नै, पढ्ने उसदेखि नै सुरु गरेको, अराउन्ड कति +2देखि नै सायद मैले यो सुरु गरेको होला। अनि मैले फर्स्टमा सुरु गर्दाखेरि चाहिँ मैले यो भाइन्सहरू जस्तो खालको जुन चाहिँ हाम्रो वासाबी इन्टरटेनमेन्टबाट आउँथ्यो, अनि त्यहाँदेखि सुरु गरेको। अनि म कलेज जाने अनि यो यसमा पनि यस्तोमा नि इन्भल्भ थिएँ कि, अनि त्यो कारणले गर्दाखेरि मेरो सुरुवाती नै यही नै थियो भनौँ न।
लाइक बच्चैदेखि नै एक्ट्रेस बन्छु भन्ने सोच्नु भएको थियो कि अरू कुनै प्लान्सहरू थियो हजुरको?
एउटा दिमागमा चाहिँ अब सबैको पहिला जस्तै त्यो अलिकति चेन्ज भइराख्ने जस्तै हुँदाखेरि चाहिँ मेरो पनि मलाई कहिले आर्मी बन्न मन लाग्थ्यो, प्रायः चाहिँ मलाई आर्मी पुलिसमा अलिकति इन्ट्रेस्ट थियो होइन। तर अनि बिस्तारै अलिकति बुझ्ने बुझ्ने हुँदै गएपछि होइन होइन मलाई त अब ऐना अगाडि बस्दाखेरि नक्कलै पार्नुपर्ने, त्यस्तो त्यस्तो गर्नुपर्ने भएपछि चाहिँ होइन मलाई चाहिँ अब आर्मी पुलिस डक्टर सक्टर एकै ठाउँमा जे जे बन्न सकिन्छ त्यो भनेको यही एक्टिङ फिल्ड हो भन्ने सोचेँ सायद, अनि यही नै बन्छु भन्ने थियो मलाई, यही नै गर्छु भन्ने थियो।
सो हाम्रो चाहिँ लाइक स्कुलको फ्रेन्ड्सहरू कमन हुनुहुन्छ नि त।
अँ
सो मलाई चाहिँ हजुरको फ्रेन्ड्सहरूले चाहिँ लाइक बच्चा बेला चाहिँ अलिकति टम बोइस टाइपको हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो।
अँ
सो कतिको ट्रु हो यो कुरा चाहिँ?
यो एकदम भेरी ट्रु हो। यो चाहिँ म टमबोय भन्दाखेरि पनि म चाहिँ अलिकति त्यो चोट लागिहाल्यो भने पनि मलाई त कस्तो दुख्यो भनेर म यति अलि बेरसम्म कराएर रोएर बस्न सक्ने मान्छे अहिले पनि म सक्दिनँ, म त्यस्तो खालको चाहिँ थिइनँ कि।
अनि अब केही पऱ्यो भने पनि हँ हुँ गर्ने खालकै थिएँ। अब 5 मिनट स्कुलको त्यो 5-5 मिनटको ब्रेक हुँदाखेरि पनि अब बास्केटबल खेल्नुपर्ने, त्यो केटै केटा भएको ठाउँमा पनि गएर मलाई बल खेल्नुपर्ने, त्यो चाहिँ मलाई खेल्न मन रुचाउने भएर कि। अब मलाई अहिले पनि यो इन्डोर गेम्सहरू खासै अह यो चेस यो के के हुन्छ नि मलाई मनै पर्दैन। मलाई खेल्न मन लाग्ने यो बास्केटबल, फुटबल, मैले नभ्याएको केही छैन होला यो भए। मैले तेक्वान्डो सुद्धा सिक्न जाने यताउति सब गरेर भ्याएको छु। अनि मलाई यो भित्री भन्दा नि अब त्यो बाहिरी गेम्सहरूमा इन्ट्रेस्टेड भएर पनि होला, टम्बोई जस्तै जस्तै नै अब भनौँ।
सो लाइक बच्चा हुँदाखेरि चाहिँ अब टमबोय हुँदाहुँदै चाहिँ अचानक चाहिँ एकदमै राम्री हुन मन लाग्ने, मेकअप गर्न मन लाग्ने, यो चाहिँ कसरी इन्ट्रेस्ट जाग्यो त?
खासै त्यो टम्बोय भनेर एक्ज्याक्टली त्यो ड्रेसअप त्यस्तो होइन, पहिल्यैदेखि नै म चाहिँ मुड अनुसारको ड्रेसअप गर्न मन लाग्ने मान्छे। अहिले पनि मलाई जस्तै म माहौल म कहिलेकाहीँ यत्तिकै ऱ्यान्डम एउटा कुनै डे छुट्याएर पनि साडी लगाएर हिँडिदिन्छु क्या। म पहिल्यैदेखि नै त्यो सेलेक्टिभ चाहिँ यही लाउँछु पर्टिकुलर हुन्छ नि, अह कहिले पनि थिएन मलाई। मेबी त्यो नभएको कारणले गर्दाखेरि पनि म सायद यो फिल्डमा अहिले पनि भइरहेको होला कि एभ्री डे मलाई नयाँ नयाँ तरिकाको लुगा, कहिलेकाहीँ म त्यो केटा मान्छे जस्तै नि प्रपर त्यसरी लगाएर नि हिँड्न मन लाग्ने, कहिले मलाई कपाल छोट्टै पारेर काट्दिनँ नि मन लाग्ने होइन, त्यो हुन्थ्यो। त्यो सायद यही फिल्डमा हुनको लागि नै होला, यो भित्रबाट नै हरेक दिन हरेक डिफ्रेन्ट क्यारेक्टर सायद म आफैले भित्र सोचेर चाहिँ प्ले गर्थेँ कि सायद त्यो भएको भएर पनि मलाई यो पहिल्यैदेखि नै हो, म यो पछि आएर भन्दा नि पहिल्यैदेखि नै यस्तै नै हो।
लाइक टिकटकमा हजुरको लाइक भिडियोजहरू हेर्दाखेरि चाहिँ एकदमै बब्ली टाइपको नेचर छ नि त। सो रियलमा चाहिँ मलाइका यस्तै बब्ली हुनुहुन्छ कि अलिकति डिफ्रेन्ट छ?
रियलमा त झन् धेरै छ, किनकि कहिलेकाहीँ क्यामेरामा सकेसम्मको अब फैलिन सकिँदैन नि त, त्यो कारणले गर्दाखेरि म त्योभन्दा नि बब्ली छु। म एकदम चिल्ड खालको, एकदम चिलमा बस्नुपर्ने मान्छे हो, धेरै नै बब्ली छु।
सो साथीहरू चाहिँ कतिको छिटो बनाउन सक्नुहुन्छ त?
साथीहरू चाहिँ म बोल्नलाई सबैसँग बोल्छु, तर मैले गर्नु पऱ्यो भने हातमा मेरो खासै साथीहरू नै हुनुहुन्न। जस्तै स्कुलको फ्रेन्ड अघि तपाईँले भने जस्तै प्राय भएको नै स्कुलकै साथी नै होला। अनि अब उहाँहरू पनि अहिले अब बाहिर हुनुहुन्छ कतिजना, त्यो कारणले गर्दाखेरि मेरो एकदम सेलेक्टिभ हातमा गन्न सक्ने सायद यो दुईवटा औँलामै भ्याइन्छ पनि होला, त्यति नै हुनुहुन्छ खासै।
सो लाइक एकदमै बब्ली नेचरको भएपछि साथी बनाउन सजिलो हुन्छ नि त। अनि सोसियल मिडियामा अब टिकटकमा स्क्रोल गरेर हेर्दाखेरि चाहिँ एकदमै मलाइकाको चाहिँ एकदमै धेरै फ्रेन्ड्स छ, एकदमै बब्ली रहेछ भन्ने देखिन्छ, तर लाइक एक्चुअलमा चाहिँ एकदमै सेलेक्टिभ फ्रेन्ड्स रहेछ। So first like music video अथवा कुनै लाइक सिरिजहरू के खेल्नु भएको थियो I think. So कुन चाहिँ थियो फर्स्ट म्युजिक भिडियो अथवा सिरिज चाहिँ?
म्युजिक भिडियो चाहिँ ठ्याक्कै मलाई एक्ज्याक्टली नाम चाहिँ बोली बिर्सेँ मैले अहिले, त्यसको के थियो नाम भनेर टाइटल। अनि तर मैले यही वासाबी इन्टरटेनमेन्टबाट नै गरेको थिएँ त्यो म्युजिक भिडियो पनि, अनि भाइन्सहरू पनि त्यही वासाबी इन्टरटेनमेन्टबाट नै गरेको मैले सुरुमा चाहिँ। तर ठ्याक्कै एक्ज्याक्टली मलाई ऊ चाहिँ बिर्सेँ मैले त्यो टाइटल के थियो भनेर चाहिँ, तर त्यहीँबाट नै गरेको।
लाइक यो इन्डस्ट्रीमा आउनुभएको चाहिँ ठ्याक्क कति वर्ष जति भयो? एक्चुअली लाइक मिडियामा चाहिँ अफिसियली अब म मोडल बन्छु, म्युजिक भिडियो गर्छु भनेर चाहिँ लाग्नु भएको चाहिँ कति टाइम जति भयो?
7-8 त भइसक्यो।
सो 7-8 इयर्सको ड्युरेसनमा चाहिँ फर्स्ट हुन्छ नि एकदमै मान्छेहरूले चाहिँ बाटोमा हिँड्ने बित्तिकै चिन्न थालेको मलाइका भनेर, त्यो टाइम चाहिँ कहिले थियो?
खासमा चाहिँ यो मैले त्यही वासाबी इन्टरटेनमेन्टकै त्यो ठ्याक्कै भाइन्सहरू गर्दाखेरि नै हो, किनभने त्यतिखेर चाहिँ त्यो खासै यस्तो भाइन्सहरू कम कम्ती नै आउँथ्यो कि, अनि त्यो आउँदाखेरि पनि त्यो कमेडी खालको हुने, अनि मान्छेलाई त अब टाइम पास रमाइलो त त्यही हुने भयो नि त। अनि त्यो हुँदाखेरि चाहिँ त्यतिखेर त्यो गर्दाखेरि पनि मान्छेहरूले मलाई बाटोमा चिन्नुहुन्थ्यो। म जस्तै स्विमिङ पुल गयो भने नि पुलतिर पनि मान्छेले चिन्ने, जस त्यतिखेर पनि सुरुवाती फेजमा पनि चिन्नु भएको थियो। तर बिचमा जाँदै गर्दाखेरि चाहिँ मैले अब केही 2 इयर्स जस्तो चाहिँ मैले ग्यापै लिएँ, म गर्दिनँ नै भन्ने थियो। अनि तर चिनेको, अरूले चिन्दाखेरि आफूलाई खुसी हुने त्यो महसुस चाहिँ मैले फर्स्ट टाइम नै गरेको, फर्स्ट त्यो सुरुवाती फेजमा नै गरेको। अनि अब अहिले आएर झन् यो सीताबाट या अरू अरू सिरियलबाट पनि मलाई अब चिन्नु हुँदाखेरि चाहिँ अब यो फिल्डमा भएकै फेमको लागि त हो होइन, एउटा नाम कमाउनलाई नै हो, त्यो भएर पनि एकदमै खुसी लाग्छ अहिले त झन्, अहिले आएर त झन् खुसी लाग्छ।
सो अहिले चाहिँ एकदमै म्यासिभ लाइक्स कमेन्ट्स आउँछ नि त, देखिरहेको हुन्छु नि धेरै जस्तो चाहिँ सुनिशाजीसँग पनि भिडियोजहरू बनिरहेको हुन्छ। सो एकदम धेरै लाइक कमेन्ट सँगसँगै हेट पनि आउन सक्छ, कमेन्ट्सहरू चेक गर्ने गर्नुभएको छ कि नै?
म प्रायः सबै नै गर्छु। अनि हेट कमेन्ट अहिलेसम्म खासै त्यस्तो साह्रो, अब अलिअलि त राम्रोको बिचमा केही नराम्रो त भइ नै हाल्छन् होइन, तर त्यो नराम्रोलाई चाहिँ म खासै मध्यनजर गर्दिनँ। अनि राम्रोले नै लिएर आउँछ, नआउने होइन। अब जे कुराको पनि पोजिटिभ नेगेटिभ साइड हुन्छ नै। सबैलाई म मनपर्छ भन्ने पनि छैन, म मन पराउनुपर्छ सबैले मलाई मन पराउनुपर्छ भन्ने पनि छैन। त्यो कारणले गर्दाखेरि आउँछ।
सो सीता सिरियलमा ब्रेक चाहिँ कसरी पाउनुभयो? लाइक फर्स्टमा चाहिँ कसरी चाहिँ अनु रोलको लागि, अनि युजली चाहिँ अब मान्छेहरूले सीता सिरियलमा त मेनली त उहाँ सुनिशाजी नै हुनुहुन्छ नि त, सपोर्टिभ रोल गर्छु भन्दाखेरि पेरेन्ट्सको चाहिँ लाइक रियाक्सन्सहरू कस्तो थियो?
प्यारेन्ट्सको रियाक्सन भनेर त त्यस्तो कहिले पनि हुँदैन। मेरो मामुले चाहिँ अझै बाबाभन्दा नि मामुले चाहिँ अब बाबालाई चाहिँ ठिक छ तिमीले गरिरहेको छौ गर भन्ने नै हो, उहाँले त्यस्तो उ गर्नु भएन। तर मामुले चाहिँ रोल सानो ठुलो हुँदैन, काम सानो ठुलो हुँदैन, ठिक छ केही हुँदैन, गर्ने काम भनेको गर्नुपर्छ भन्नुहुन्थ्यो। अब झन् सीता सिरियल मैले सुरु गर्दाखेरि त अलरेडी चर्चामा आइसकेको, माथि नै आइसकेको सिरियल थियो। अनि अब त्यसमा जोइन हुन आँटेको छु, मामु यस्तो यस्तो छ भनेर भन्दाखेरि चाहिँ ठिक छ त, राम्रो गर्नुपर्छ एकदम। पहिल्यैदेखि नै मेरो मामु आफै पनि यो फिल्डमा पहिला हुनुभएको भएर होला एकदम सपोर्टिभ।
मामु पनि एक्टिङहरू केही गर्नुहुन्थ्यो?
मेरो मामु नि पहिला के अरे यो सबै सडक नाटकहरू यो थिएटर नै पहिला गर्ने भएको भएर चाहिँ अनि मामुलाई पनि उसले नि बुझ्नु भएको भयो। अब मैले उसले उसले भन्छु, मैले तिमी भन्ने बानी छ कहिले कसो, अनि नामले चाहिँ बोलाउँदिनँ तर मैले तिमी भन्छु।
के ममलाई नेमले बोलाउनुहुन्छ क्या हो?
अस्ति नै चाहिँ यो कुरामा चाहिँ मैले गाली खाएको थिएँ तिमी भन्दाखेरि, तर अब मेरो आमा हो, मैले जे पनि भन्न पाउँछु। अनि उहाँले चाहिँ जे होस् उहाँ एकदम सपोर्टिभ, एकदम सपोर्टिभ। मलाई कहिलेकाहीँ म यो काम गर्दिनँ, म प्लिज गर्दिनँ भन्दाखेरि पनि सुरुमा रिसाउने चाहिँ मेरो मामु हो।
सो एक्ट्रेस भएपछि चाहिँ लाइक जहिले पनि फिट भएर हुन्छ नि, राम्री भएर हिँड्नुपर्छ नि, त्यो प्रेसर कतिको हुन्छ?
मलाई त कहिले पनि छैन, किनकि योभन्दा बाहिर पनि मेरो जिन्दगी छ भन्ने जस्तो लाग्छ मलाई। जस्तै सीताको लागि म सीता सिरियलको लागि म अनु त हो, तर त्यो बाहेक म मलाइका पनि त हो होइन। भनेपछि म आफ्नो लाइफ जिउन चाहिँ कहिले पनि उ गर्दिनँ। म त्यो कम्प्रोमाइजमा म हिँड्नै सक्दिनँ। म कुनै दिन म मेकअप नगरी पनि ल्याम्फ्याङ गरेर हिँडिदिन्छु होइन। म बाटोमा हिँड्दा पनि म मान्छेले चिनिरहन्छ, म कतिजना कन्फ्युज पनि हुन्छन्। अनि तर म यो मेकअप गरी हिँड्नुपर्छ, चटक्क हिँड्नुपर्छ, ठाउँ अनुसार पर्छ, नपर्ने होइन। तर सीताको अनु बाहेक म मलाइका बस्नेत पनि भएको कारणले गर्दाखेरि चाहिँ
सो अनुको रोलको लागि चाहिँ फर्स्ट कल चाहिँ कोबाट आयो?
फर्स्टमा चाहिँ हाम्रो यहीँ बालकृष्ण दाई हुनुहुन्छ, उहाँकोबाट कल आएको हो। तर उहाँलाई चाहिँ हाम्रो मेरो एकजना यही फिल्डमै हुनुहुन्छ दिदी अन्ता गिरी, उहाँले चाहिँ अनि उहाँसँग कुरा हुँदाखेरि चाहिँ कोही छ भने यसो तिम्रो उसमा छ भने चाहिँ भन है भनेर भन्दाखेरि चाहिँ अनि उहाँ दिदीले चाहिँ मेरो फोटो पनि पठाइदिनु भएको रहेछ, म अनि अर्को एकजना कसैको पठाइदिनु भएको रहेछ। अब लकिली मेरो चाहिँ म चाहिँ सफल भएँ अब भनौँ न, त्यसमा सेलेक्ट भएँ। अनि त्यहाँदेखि चाहिँ सुरुवात भएको।
सो फ्यामिलीमा चाहिँ लाइक को को हुनुहुन्छ, अनि हजुरको ओरिजिनालिटी लाइक काठमाडौँबाटै बिलोङ गर्नुहुन्छ कि कतै बाहिर, काठमाडौँ भ्याली बाहिरबाट?
म काठमाडौँबाटै नै हो, मेरो यहाँ आँडीगाउँ नक्सालो घर चाहिँ, यहीँबाट बिलङ गर्छु। मेरो घरमा ड्याडी, मामु, भाइ, म अनि हजुरआमा हुनुहुन्थ्यो। अब भर्खरै अस्ति मैले तपाईँले मेसेज गर्दा नि मैले भनेको थिएँ मेरो हजुरआमा बित्नु भएको चाहिँ धेरै दिन भएको छैन, भर्खर 13 दिन सकेर अहिले 15-16 दिनमा पुग्यौँ अनि हुनुहुन्थ्यो।
सो हजुरले चाहिँ लाइक दिदीको बुटिकमा चाहिँ लाइक भिडियोजहरू पनि बनाइरहनु भएको थियो, उहाँ चाहिँ कजन?
उहाँ मेरो कजन।
लाइक म चाहिँ लाइक सिस्टर सिब्लिङ्स नै हो भन्ने सोच्थेँ।
होइन,
सो मामुले चाहिँ लाइक थिएटरमा रुचि छ भनेर भन्नुभयो, गर्नु पनि भएको थियो भनेर, अहिले चाहिँ उहाँ के गरिदिनुहुन्छ त?
अहिले चाहिँ उहाँले गर्छिन, मामुको पनि बुटिकै छ, यहीँ सामाखुसीमा छ हाम्रो पसल। अनि अहिले मामुले गर्छिन। मामुले अहिले चाहिँ अब ठिक छ, मेरो सट्टा मेरो छोरीले गरिरहेछ भनेर पनि होला।
मामुको सपना चाहिँ छोरीले पुरा गरिदिनु भयो।
तर उहाँको इच्छा एकदमै धेरै थियो। अब त्यही त हो नि, सधैँ सोचे जस्तो पनि हुँदैन सायद। अनि मामुले बिहे गरिसकेपछि चाहिँ पनि गरिसिन्थ्यो, कहिले कसो गरिरहेको थियो, तर अब पछि झ्याउ पनि लाग्यो होला, या फेरि अब बच्चा सच्चा सबै हेर्नुपर्ने भएर पनि होला मेबी। अनि त्यसपछि चाहिँ उहाँले गर्छेन। अहिले मैले
सो एक्ट्रेस भएपछि त लाइक लङ our suites हुन्छ नि त, बाहिर आउट अफ भ्याली पनि जानु पऱ्यो, फ्यामिलीबाट चाहिँ कतिको रेस्ट्रिक्सन छ, लाइक जाऊ नजाऊ के भन्नुहुन्छ?
त्यस्तो रेस्ट्रिक्सन त केही पनि छैन, कहिले पनि भएन पनि, हुँदैन पनि सायद। तर म आफै पनि अब अहिले बुझ्ने भइसकेपछि मामलाई चाहिँ कति कस्तो छ भने यसले नराम्रो नहुने ठाउँ त्यस्तोमा जाँदा पनि जाँदैन, उसले काम गर्नलाई हिँडेको भन्ने भएर पनि होला, न मामु न बाबा दुवैबाट छैन त्यस्तो रेस्ट्रिक्सन चाहिँ केही पनि। अझ अब कसरी हुन्छ सहज पारिदिने काम, जस्तै कुनै बेला मलाई कहीँ जानु छ भने अब मलाई पुऱ्याइदिनेदेखि लिएर लिन आउनु पऱ्यो भने लिन आइदिने ड्याडीले होइन, अनि गर्नुहुन्छ। यो चाहिँ एकदम लक्की छु म यो कुरामा चाहिँ।
सो लाइक फ्यामिली चाहिँ यो इन्डस्ट्रीमा आउनलाई चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ भनेर भन्छ। अनि हजुरले अघि भन्नुभयो जस्तो मम्मीलाई चाहिँ अब लाइक बच्चाहरू भइसकेपछि चाहिँ लाइक स्टप गर्नुभयो भनेर। सो I think हजुर मिड ट्वेन्टिजमै हुनुहुन्छ अनि करियर अहिले बुम भइरहेछ, अनुको रूपमा सबैले चिनिरहनु भएको छ, के थाहा भोलि पर्सि फिल्म इन्डस्ट्रीमा पनि हामीले मेन मुख्य हिरोइनको रूपमा हजुरलाई देख्न पाउँछ। सो कतिको फियर हुन्छ कि लाइक म मिड ट्वेन्टीमा छु अनि बिहे गर्ने एज हुन लागिसक्यो, सोसाइटल प्रेसर पनि हुन्छ, प्लस अब बच्चा पाउने बिहे गर्ने एजमा चाहिँ अब एक्ट्रेस हुँदाखेरि चाहिँ कुन कुरालाई फर्स्टमा प्रायोरिटी दिने भन्ने चाहिँ कतिको टेन्सन हुन्छ?
यो कुरामा पनि अहिलेसम्म मलाई टेन्सन खासै घरबाट चाहिँ छैन, किनकि मेरो मामले बिहे गर्नुपर्छ, तिमीलाई इच्छा लाग्छ गर, लाग्दैन त्यो पनि फाइन, तर पढ्नुपर्छ, पढेर बरु देश विदेश घुम होइन, आफूलाई मनपर्ने कुरा गर, अनि बिहे नै गर्नुपर्छ भन्ने खालको पनि त्यो प्रेसर चाहिँ छैन। तर इच्छा लाग्छ भने गर्नुपर्छ, एउटा समय हुन्छ सबै कुराको भन्ने चाहिँ त्यो म आफैलाई चाहिँ कस्तो फिल हुन्छ भने अहिले आएर चाहिँ ला उमेर त यही हो, अब सँगसँगैको साथीहरू पनि त देखिरहेको छु होइन, उनीहरूले अब
सबैले बे, मोस्ट अफ the देमले बे गरेर बच्चा नि पाइसकेको छ।
पाइसक्यो। अनि त्यो हेर्दाखेरि चाहिँ उसको छोराले मलाई बक्सिङ हान्ने भइसक्यो, म त अनि अहिलेसम्म नि यत्तिकै छु त भन्ने जस्तो नि प्रेसर चाहिँ पर्छ, नपर्ने होइन, प्रेसर भन्दा नि रहर चाहिँ हुँदो रहेछ, रहर लाग्दो रहेछ एउटा उमेर हुँदै गइसकेपछि। तर पनि अब दिमागले चाहिँ ठिक छ, म अहिलेसम्म यत्तिकै ठिक छ, काम गरौँ, हुने कुरा आफू लेखेको कुरा अब टाइम अनुसार हुन्छ भन्ने चाहिँ लाग्दो रहेछ।
सो लाइफमा कोही त्यस्तो छ?
अह एकदम छैन, किनकि एकचोटि म अलिकति त्यसमा परिसकेको कारणले गर्दाखेरि म जब त्यहाँबाट उम्किन राम्रोसँग उम्किन सफल भएँ त्यहाँदेखि चाहिँ मलाई खासै यो कुरामा अहिले अह टाढै छु।
टक्सिक लाग्छ कि क्या हो?
टक्सिक होइन, यो खासमा एकदम ब्युटिफुल कुरा हुन चाहिँ होइन, हुनुपर्ने त्यहाँभित्र हुनको लागि। तर कहिलेकाहीँ चाहिँ त्यो ब्युटिफुल हुनको लागि चाहिँ कुनै पनि कुरा मान्छे ब्युटिफुल भएन या फिर हुन्छ नि त्यो राइट गएन भने चाहिँ अनि त्यसपछि अलिकति भएन भने चाहिँ अनि आफैलाई चाहिँ अलिकति हार्म हुँदो रहेछ।
राइट पर्सन भएन। सो भोलि पर्सि हजुरलाई चाहिँ अब हामी एरेन्ज म्यारिज गरेको देख्न सक्छौँ कि लभ म्यारिज नै?
होइन, म लभ म्यारेजै गर्छु होला गरेँ भने, अब हुँदै भएन भोलिको दिनमा कसैले मलाई हेरेनन् भने चाहिँ म अरेन्ज म्यारेज पनि गर्न सक्छु। तर मलाई माया नै गरेर लभै गरेर प्रपरली लभ म्यारेजै गर्नु छ, किन कस्तो ब्युटिफुल कुरा हो यो भनेको त होइन, कसैसँग मायामा परेर उसलाई बुझेर उसले मलाई बुझेर माया गरेर बिहे गर्नु भनेको त एकदम राम्रो कुरा हो। त्यो मलाई लभ म्यारेजै मनपर्छ।
सो लाइक हजुर र म लाइक एउटै एजको होला सायद। सो साथीहरूले चाहिँ अब बिहे गरेर बच्चा पाउँदै गर्दाखेरि त अब हाम्रो फेरि लभ पर्नु पऱ्यो, फेरि मान्छे खोज्नु पऱ्यो, प्रेसर हुँदैन लाइक?
पर्यो टाइम प्रेसर हुन्छ, तर म चाहिँ एकदम छोडिदिन्छु क्या, त्यो आफै हुने कुरा हो जस्तो लाग्छ। मैले पहिला पनि त अब म कोहीसँग थिएँ रिलेसनसिपमा भन्दाखेरि त्यो कसैलाई समातेर कसिएर राख्दाखेरि त पनि त कोही मान्छे म मेरो साथमा थिएन भनेपछि त आफै हुने कुरा हो यो, सबै आफै हुने कुरा हो। प्रेसर दिएर कसैलाई है यो गरेर लै लाएर पछि पछि भागेर यसलाई यो यसले मलाई हेरेन, त्यसले मलाई हेरेन, ओहो यही हो कि क्या हो भनेर सोच्नुभन्दा हुन दिने हो। जुन बेला चाहिँ झन् हामीले धेरै सोचिँदैन, अनएक्सपेक्टेडली त्यही बेला चाहिँ झन् राम्रो मान्छे भेटिन्छ जस्तो लाग्छ मलाई।
लाइक यही कुरा जोड्दै गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा कोही त्यस्तो छ एक्टर, मेल एक्टर जोसँग चाहिँ एकदमै काम गर्न रुचि छ, भोलि पर्सि म्युजिक भिडियो अथवा मुभिजमा कोही त्यस्तो फेभरेट एक्टर छ हजुरको?
मलाई प्रदीप खड्कासँग चाहिँ एकदमै काम गर्न मन लागेको छ, पहिल्यैदेखि लागेको थियो। एकचोटि कुरा पनि आएको थियो, अलिक त्यो बेला म तर सानै नै थिएँ, अनि अब त्यो नलेखेको भएर होला सायद मैले चाहिँ पाइनँ त्यो मौका गर्नलाई। तर मैले पहिला चाहिँ एकचोटि कुरा चाहिँ आएको पनि थियो, उहाँसँग नि काम गर्न म एकदम रुचि छ। अहिले त झन् कति धेरै राम्रो राम्रो डिरेक्टर एक्टरहरू सबैजना हुनुहुन्छ, कस्तो राम्रो राम्रो फिल्महरू बनिरहेछ होइन। अनि मेलै भन्दा नि मलाई चाहिँ अब जस्तै स्वस्तिमा खड्का अहिले कस्तो राम्रो फिल्म आयो उहाँको पनि होइन, मलाई मेलैसँग जोडिएर गर्नुपर्छ भन्ने पनि छैन, तर एउटा पावरफुल राम्रो दमदार क्यारेक्टर भयो भने म लाइक जुन पनि ओके।
सो कसै डिरेक्टर्सहरूले चाहिँ हाम्रो यो पडकास्ट हेरिरहनु भएको छ भने चाहिँ मलाइकाजीलाई चाहिँ स्वस्तिमा खड्का र प्रदीप खड्काजीसँग चाहिँ एकदमै काम गर्न मन छ। सो मुभी अफर्सहरू छ भने चाहिँ उहाँलाई दिइहाल्नु होला। सो यस, अब यो सिरियलमा त धेरै लङ सुट्स हुन्छ नि त, तर म्युजिक भिडियोमा चाहिँ लाइक 4 मिनट्सको ड्युरेसनमै एकदमै आफ्नो इमोसन्स एक्सप्रेस गर्नुपर्ने हुन्छ। सो कतिको प्रेसर हुन्छ लाइक त्यो एक्टिङहरू गर्दाखेरि?
प्रेसर त खासमा म्युजिक भिडियो होस्, यता हाम्रो सिरियल होस्, फिल्म होस्, जुनै पनि उसमा प्रेसर चाहिँ हुन्छ है। सिरियलमा पनि कति धेरै सिन खिच्नुपर्ने हुन्छ, कति जस्तै सेलेक्टिभ, अब जस्तै 5-6 दिनमै हामीले कतिवटा खिचेर भ्याउनु पर्ने हुन्छ, कति धेरै सिन हुन्छ भनेपछि त अझ गाह्रो त म्युजिक भिडियोभन्दा हाम्रो यो सिरियलहरू खिच्नलाई हो। जस्तै बरु फिल्ममा पनि कति टाइम हुन्छ, हुनलाई प्रेसर नहुने होइन, हुन्छ होइन, तर पनि अलिकति फिल्म भएपछि त ठुलो प्रोडक्सन हुन्छ, आनन्दले गरिन्छ, टाइम लिएर गरिन्छ। तर यहाँ सिरियलमा चाहिँ हामीले यति टाइममा यो सकाउनै पर्छ भन्ने हुन्छ, कति प्रेसर हुन्छ होइन। अनि मलाई जहाँसम्म लाग्छ म्युजिक भिडियोभन्दा पनि हाम्रो सिरियलमा चाहिँ धेरै प्रेसर हुन्छ।
सो यो सीता सिरियलमा जुन चाहिँ मेकअप्सहरू गर्नुहुन्छ नि, आफैले गर्नुहुन्छ कि हजुरहरू मेकअप आर्टिस्ट छुट्टै हुनुहुन्छ?
होइन, हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ अलरेडी, उहाँबाट नै हुन्छ, अलरेडी हुन्छ उहाँ।
ए। सो लाइक सपोर्टिङ एक्ट्रेस र मेन एक्ट्रेस गर्दै गर्दाखेरि चाहिँ मेन एक्ट्रेसलाई पे गर्ने लाइक जुन चाहिँ पेमेन्ट हुन्छ नि त्यो अलिक बढी हुन्छ, सपोर्टिङ एक्ट्रेसलाई चाहिँ अलिक डिफ्रेन्ट हुन्छ। तर सिरियल एउटा राम्रो बन्नलाई त दुवै एक्ट्रेसको एकदमै ठुलो रोल हुन्छ नि त। भोलि पर्सि चाहिँ अब सीता एक्ट्रेसले गर्दै गर्दाखेरि चाहिँ अनु खै भनेर सोध्ने दर्शकहरू पनि हुनुहुन्छ, अनि अनु बिना पनि सीता सिरियल अधुरो नै हुन्छ। सो लाइक पे चेक चाहिँ डिफ्रेन्ट भए पनि लाइक काठमाडौँमा बस्दाखेरि रेन्टहरू भयो, जुन पनि एक्सपेन्सेसहरू हुन्छ आफ्नो क्लोथ्सकोदेखि लिएर एज एन एक्ट्रेस, सो त्यो कसरी म्यानेज गर्नुहुन्छ त?
धन्न अब अहिलेसम्म मैले त्यो मेरो आफ्नो चाहिँ अब रेन्ट तिर्नु पनि यताउति मैले एक्स्ट्रा केही पनि खर्च गर्नु परेको छैन। तर त्यो गर्ने हुनुहरूले जो जो हुनुहुन्छ, जसले गर्नुपर्छ उहाँहरूलाई चाहिँ अलिक गाह्रो पनि हुनसक्छ कहिलेकाहीँ। अनि प्रायः हामीले त्यही भएर देख्न सक्छौँ एउटा मात्र सिरियल नगरिकन अरू दुई तिनवटा पनि गर्ने पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि सायद त्यो गर्नु पनि पर्छ, किनकि अब कुनै एउटा सिरियलले कुनै एउटा ब्रान्डले दिन सकेन भन्दैमा अब त्यो त आफ्नो सो इच्छा पनि हो नि त, अगाडिबाट सोधेर कन्ट्र्याक्ट गरेर नै गरेको भनेपछि हामीले पछि क्वेसन मार्क उठाउन नि मिल्दैन। अनि तर एउटै सिरियलबाट जिन्दगी जीविका चलाउँछु भन्न चाहिँ अलिकति गाह्रै पर्छ होला सायद।
सो यो लाइक म्युजिक भिडियोमा बढी पेमेन्ट हुन्छ कि सिरियल्सहरूमा बढी पेमेन्ट हुन्छ?
म्युजिक भिडियोमा अब एक दिनको काम हुन्छ, म्युजिक भिडियोमै चाहिँ अलिकति बढी हुन्छ।
सो यो लाइक ड्रेसेसहरू म्यानेज गर्ने प्रेसर चाहिँ हुँदैन?
त्यो प्रेसर हुन्छ, अझसम्म चाहिँ हुन्छ। अब म्युजिक भिडियोहरूको लागि चाहिँ खासै हुँदैन, किनकि उतैबाट हुन्छ। अब कुनै कुनै आफूले लग्ने।
सिरियल्समा चाहिँ आफै ड्रेस ल्याउनुपर्छ?
सिरियलमा चाहिँ कुनै अब लगाइराख्ने लुगा हो भने वहीँबाट पनि दिनुहुन्छ, अब बिएससीको यताउतिको ऊ भयो भने वहीँबाट दिनुहुन्छ। तर कति चाहिँ अहिले चाहिँ मैले सीतामा मैले जतिवटा नि लुगा लगाएँ त्यो बिहेहरूको बाहेक चाहिँ सबै म आफ्नै लगाउँछु। अनि जहाँ जबसम्म मलाई चाहिँ मेरो छ जस्तो मेरो मिल्छ जस्तो लाग्छ म भन्दा नि भन्दिनँ, उहाँहरूले ल्याइदिनु, नत्र उहाँहरूले ल्याइदिनु पनि हुन्छ।
सो लाइक कुनै कुनै रोल चाहिँ अब आफूसँग म्याच गर्दैन नि त, डिफ्रेन्ट हुन्छ, लाइक गाउँको केटीको भूमिका खेल्नुपर्ने हुन्छ, त्यस्तो रोलको लागि पनि आफै ड्रेस म्यानेज गर्नुपर्छ कि उतैबाट म्यानेज हुन्छ?
त्यो चाहिँ उतैबाट गर्नुहुन्छ। जुन आफूसँग यस्तो पनि हो, मैले यहाँ छ, मैले मसँग छ र म गर्छु भनेपछि उहाँहरूले ल हुन्छ भनिहाल्नुहुन्छ, तर मसँग नभएको खण्डमा उहाँहरूले नै प्रोभाइड गरिदिनुहुन्छ।
सो मैले चाहिँ हजुरको प्रोफाइल स्टक गर्दै गर्दाखेरि चाहिँ फेसबुकमा कुनै कुनै पिक्चर्सहरू पाएको थिएँ। सो उहाँहरूसँगको रिलेसन अनि मेमोरिजहरू के के छ त्यो चाहिँ हाम्रो दर्शकहरूलाई खुलाइदिनु है त।
ला म त आत्तिएँ।
छैन, केही नै छैन। हजुरकै क्लोज पिपलहरू हो जोसँग हजुर हिँड्नुहुन्छ, हजुरको टिम हो, सो कस्तो खालको रिलेसन छ, के छ, यो चाहिँ खुलाइदिनु होला। सो सुनिसाजीसँग चाहिँ हजुरको फोटो धेरै नै देखिरहेको हुन्छु मैले, सो उहाँसँग चाहिँ कस्तो खालको फ्रेन्डसिप छ?
एकदम राम्रो छ। मैले उहाँलाई दिजु नै भनिरहेको हुन्छु होइन। हामी चाहिँ एकदमै चुलबुली, दुवैजना उस्तै खालको दिमाग भएको, एकदम हाँस्नुपर्ने, रमाइलो गर्नुपर्ने होइन, एकदम मनको सफा अनि एकदम एकदम बलियो मान्छे जस्तो लाग्छ मलाई चाहिँ उहाँ सुनिसा दिजु चाहिँ। कति कुरा
लाइक फर्स्ट डेमै भेट्दै एकदमै भाइब मिल्यो कि अलि 2-3 दिन लाग्यो?
फर्स्ट डेमा सबै त्यहाँ सेटमा जाँदा, मतलब म सुरुको चोटि म सुटमा जाँदाखेरि मसँग अलिकति फ्रेन्डली हुनुभएको, सुरुमै उ गर्नुभएको नै उहाँ नै हो सायद। उहाँ आफैले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको हो त्यो बेला पनि। अनि त्यहाँदेखि फर्स्टको एउटा दुइटा सेड्युल मात्र होला हामी अलिकति म पनि नयाँ भएको कारणले गर्दा अप्ठ्यारो भएको, न त तेस्रो सेड्युलदेखि होला सायद दिदीले नै यो पनि हामी जस्तै छ, यो पनि हामी जस्तै छ, उस्तै हो हामी भनेर त्यहाँदेखि हामी सँगै भएको।
एकदम मनपर्ने मान्छे।
सो यो चाहिँ हजुरको बच्चा बेलाको फोटो भेटाएको थिएँ मैले। सो साइडमा को को हुनुहुन्छ भनिदिनुहोस् न।
जसको काखमा म बसिरहेको छु उहाँ मेरो मामु हो। अनि उहाँ उता चाहिँ हाम्रो उहीँ नक्साल उसको छिमेकी पनि हुनुहुन्छ। अनि मामु हो मेरो।
कति एजको हुनुहुन्थ्यो हजुर?
यतिखेर म खोइ कति वर्षको थियो हौ, 2-3 वर्ष होला, थाहा त्यस्तै होला कि। यो मेरो बर्थडेको बेलाको हो फोटो पनि।
ए
अनि त्यतिखेर आउनुभएको थियो अरू अरू घरमा,
कसले खिच्नु भएको थियो?
त्यो त ठ्याक्कै थाहा भएन।
मामुसँगको रिलेसन चाहिँ कस्तो छ हजुरको?
एकदमै मामु त मेरो मामु छैन भने म छैन भन्ने खालको हो मेरो चाहिँ। अब सबैको त्यही नै हो, आफ्नो आमालाई कसले माया गर्दैन र। तर मेरो लागि चाहिँ म अहिलेसम्म कुनै बेला पनि सबैको एउटा फेज आउँछ, मलाई पनि एउटा फेजमा चाहिँ म हुँदिनँ होला जस्तो हुँदाखेरि पनि मेरो मामु चाहिँ उसको लागि भए पनि म हुनुपर्छ भन्ने कुरा
हुँदिन चाहिँ किन त्यस्तो फिल भयो?
त्यो एउटा एज हुँदो रहेछ सायद। त्यो एजमा चाहिँ मान्छेलाई कस्तो हुँदो रहेछ भने अप्स एन्ड डाउन जुन हुन्छ नि, त्यो हुँदाखेरि कहिलेकाहीँ त्यो डाउन फेजलाई चाहिँ लिन सक्दैन नि मान्छेले। अनि त्यतिखेर चाहिँ ओ ल मेरो त संसारै सक्यो, यति हो मेरो संसार भन्ने खालको त्यो फेज हुँदाखेरि पनि मैले मेरो मामुको अनुहार हेरेर नै सायद यहाँ अहिले यो सबै गर्न सकेको चाहिँ उसैको अनुहार हेरेर पनि हो।
सो यो चाहिँ मैले लिएको रिजन चाहिँ ओसो जानुहुन्छ जस्तो लाग्यो, माला लगाइरहनु भएको छ। सो ओसोको स्टोरी कतिको चाहिँ स्पिरिचुअल हुनुहुन्छ यसको बारेमा भनिदिनुहोस् न।
म एकदमै भगवान् मान्ने मान्छे हो। म फेरि त्यो देखाउन पनि सक्दिनँ खासै। म मन्दिर गएर जानैपर्छ, मैले मन्दिर गएर फोटो खिचेर राख्नुपर्छ अनि मान्छेलाई थाहा हुन्छ नि भन्ने म त्यो पनि सक्दिनँ। तर मभित्र यति धेरै डर छ कि भगवान्प्रतिको मैले राम्रो गर्नुपर्छ, तर फेरि म आफ्नै लागि है, म स्वार्थी पनि छु। जस्तै मैले राम्रो गरेँ भने मलाई राम्रो हुन्छ भन्ने चाहिँ मैले सोध्छु। त्यो कारणले गर्दाखेरि पनि मलाई भगवान्को डर, मैले मानेको गुरु ओसो, म एकदम स्पिरिचुअल नै छु।
समिया हो।
समिया
सो उहाँसँगको रिलेसन चाहिँ कस्तो छ हजुरको?
ऊ र म चाहिँ उस्तै छौँ। जस्तै सुन्सा दिजु दिजु हुनुहुन्छ होइन, म त्यो एउटा लेभलमा राख्छु मान्नुपर्छ भनेपछि ऊ र म चाहिँ उस्तै नै छौँ। सायद लगभग उस्तै उस्तै एज होला या फिर मभन्दा अलिकति सानो होला सायद। जे होस् ऊ र म चाहिँ हाम्रो सोच्ने तरिका पनि सायद उस्तै उस्तै छ। मिहिनेत गर्नुपर्छ, हामी अगाडि बढ्नको लागि हामी नै हो भन्ने खालको कुरा जुन सोच छ, अनि ऊ र म चाहिँ उस्तै नै छौँ। एकदम मिल्ने मान्छे, एकदम बुझ्ने पनि मान्छे। यस्तो उसको बारेमा भन्नुपर्दा त ऊ एक्लैले सबै धानिदिन्छ भन्ने खालको मान्छे हो कि ऊ चाहिँ। यस्तो मेहनती, यस्तो उसले सबै ठाउँमा भ्याउँछ। उसले काम गर्नको लागि पनि उसले म्युजिक भिडियो भइरहन्छ, उसले कन्टेन्ट बनाउनुदेखि लिएर उसले आफ्नो पसलमा शुद्ध सबै बनाउने भिडियोहरू बनाउँदै सबै भ्याएको हुन्छ। एकदमै दामी मान्छे।
सो मैले चाहिँ यहाँ डग देखेको थिएँ, हजुरको आफ्नै डग हो कि?
होइन, मेरो जो हलले भन्छ थियो नि कजन हो, उहाँको कुकुर हो यो चाहिँ। उहाँ गोर्खाको फोटो हो यो चाहिँ। म प्रायः गोर्खा गइराखेको हुन्छु अनि त्यहाँको फोटो हो यो, रुबी हो ऊ चाहिँ। अनि सानैदेखि देखेको, अनि मलाई फेरि कुकुरहरू चाहिँ अति मनपर्छ। अनि मैले पालेको छु नि, फेरि यस्तो मन चाहिँ पर्छ कुकुरको बाँकी काम चाहिँ म गर्नु सक्दिनँ।
अहिलेसम्म चाहिँ पाल्नु भएको छैन?
मलाई अब म यता र उता पुगिरहेको हुन्छु, अनि त्यो पाल्नलाई मेरो ड्याडीले या फिर मामले पाल्नु पऱ्यो भने चाहिँ अब उहाँहरूलाई पनि दुःख नि त। अनि उहाँहरूले चाहिँ अब म सक्दिनँ तिमीले सक्छौ भने ओके भयो, तर पनि
सर पेट घरमा भयो भने त एकदमै लाइक रमाइलो हुन्छ, मेरो नि छ नि त, सो एकदम रमाइलो हुन्छ। सो त्यो सोच्नु भने क्युट पनि हुन्छ नि त, एकदमै हग गरेर बस्छौँ टाइपको।
एकदम मन पनि पर्छ। हिजो अरू बेला पनि मलाई उता घरमा चाहिँ अर्को छिमेकी घरमा भनौँ न, त्यहाँको एउटा पोची भन्ने कुकुर छ, अनि यही ब्रिडको। अनि बेला बेलामा म भन्छु मेरो भाइलाई ल्याइदेऊ न एकछिन खेल्छु भनेर। अनि अहिले ऊ भर्खर सानै छ, ठुलो हुँदैछ कि, अनि यस्तो मजा लाग्छ उसलाई ल्याएर एकछिन छोड्यो भने ऊ सब कुदेर भ्याउँछ। मलाई त अति मनपर्छ। फेरि मलाई चाहिँ कुकुर अनि यो बच्चाहरू अति नै मनपर्छ। जे कोही बच्चा भए पनि मलाई मनपर्छ त्यो चाहिँ।
सो उहाँ चाहिँ हजुरको को एक्टर हुनुहुन्छ, सो उहाँसँगको रिलेसन चाहिँ कस्तो छ?
उहाँ मेरो को एक्टर पनि हुनुहुन्छ, सँगसँगै डिरेक्टर पनि हुनुहुन्छ हाम्रो सीताको, राइटर पनि हुनुहुन्छ।
राइटर पनि हुनुहुन्छ?
अनि सैन दाई चाहिँ कस्तो भने उहाँसँग चाहिँ सिक्न पाइन्छ कि। धेरै डिरेक्टरसँग काम गर्दै आउँदाखेरि चाहिँ सैन दाईसँग काम गर्दाखेरि चाहिँ जस्तै मेरो नाम मलाइका बस्नेत हो भने पनि भन्ने तरिका पनि त कतिवटा हुनसक्छ नि त होइन।
त्यो चाहिँ उहाँले गरेर पनि देखाइदिनुहुन्छ कि कलाकारले नबुझेको खण्डमा चाहिँ कि यसरी गर्ने हो, यो हो, यस्तो। अनि यस्तो फ्रेन्डली, यस्तो रमाइलो हुन्छ कि सैन दाइ खासै सोझै खालको क्यारेक्टर हो कि अरू बेला पनि होइन, ज्ञानी खालको त्यो सभ्य खालको हुनुहुन्छ होइन, अरू बेला पनि हली हुनुहुन्छ उहाँ चाहिँ।
समथिङ उहाँको चाहिँ हल्ली हो कि समथिङ? हजुर।
अनि अब हली नै त होइन उसमा चाहिँ, तर एकदम के शालीन खालको सजिलो खालको मान्छे हुनुहुन्छ एकदम। अनि सिकाउनेमा हुन्छ नि उहाँले चाहिँ मनमा पनि मेरो मबाट मसँग टच भएर निस्केको मान्छेहरू चाहिँ राम्रो प्रगति नै गरोस् भन्ने खालको चाहिँ उहाँको सोच छ क्या। अनि कस्तो मजाले त्यही भएर पनि सायद सीता यो लेभलसम्म पुग्नुको कारण पनि हुनसक्छ उहाँको सोच। उहाँले सबै आफैले लेख्नुहुन्छ, आफैले डिरेक्ट गर्नुहुन्छ, एडिटिङ गर्दाखेरि पनि उत्तिकै सँगै बसेर सबै गर्नुहुन्छ होइन। एकदम मैले त सिक्ने मौका पाएको हो, म त्यहाँ पुगेर सैन दाईको अन्डरमा काम गरिराखेको छु भनेपछि चाहिँ एकदम म आफैलाई पनि खुसी लाग्छ, किनकि कति ठाउँमा त्यो आफूले पाइँदैन नि त। तर सैन दाई
सो मलाई चाहिँ हजुरहरू दुवैजनालाई चाहिँ एउटै एपिसोडमा राख्न मन थियो, तर उहाँ चाहिँ स्क्रिप्ट लेख्न बिजी हुनुहुँदो रहेछ। यो चाहिँ हजुरको चाहिँ क्लोज फ्रेन्ड्स सीता सिरियलको। सो यो बाहेक पनि लाइक हामीले जुन चाहिँ मलाइका सीतामा देख्ने गर्छौँ, रियल मलाइका चाहिँ कस्तो होला त?
रियल मलाइका त यो मलाइका, यो अनु त मलाइका हुनै सक्दैन। म त त्यस्तो सबै खालको मतलब हुन्छ नि होइन, यस्तो भन्नै सक्दिनँ। मलाई एकदम भने नि चुलबुली, एकदम उफ्रिनु पर्ने, हल्ला गर्नुपर्ने, हाँस्नुपर्ने, म चाहिँ त्यस्तो क्यारेक्टर हो। मन सफा राख्दा राख्दै पनि त्यो म शान्त भएर चाहिँ म त्यो अहिले जुन यसरी बसिरहेको छु मलाई एकदम खुल्दुली भइरहेको छ, म यसरी बस्न सक्ने मान्छे नै होइन। तर त्यहाँ देखाइएको तरिकाले बोल्न नसके पनि मनमा चाहिँ सबैको लागि राम्रो सोच्ने मान्छे चाहिँ म हो फेरि।
सो सिरियलमा चाहिँ लाइक हजुरको बुवा मतलब जुन चाहिँ मामा हुनुहुन्छ नि, उहाँले चाहिँ अग्री गर्नुभएको छैन नि त हलीसँग बिहे किन गराउने भनेर। सो रियल लाइफमा चाहिँ हजुरलाई अब त्यस्तै एउटा व्यक्तित्व मन पर्यो भने चाहिँ हजुरको पेरेन्ट्सबाट चाहिँ कतिको अग्रिमेन्ट आउँछ?
ओ यो त एकदम कस्तो गाह्रो क्वेसन जस्तो।
लाइक रियल लाइफमा नि एक्लो छोरी हुनुहुन्छ नि त।
त्यस्तो सिचुएसन आउँदाखेरि अब मेरो मामले भन्ने कुरा एउटा चाहिँ कस्तो भने अब हरेक प्यारेन्ट्सले चाहिँ यो सायद भन्नु पनि हुन्छ, उहाँको ठाउँमा उहाँहरू ठिक पनि होला होइन। एजुकेसन हुनुपर्छ, अनि अब एजुकेसन भइसकेपछि मान्छे कमाउने त भइ नै हाल्छ होइन, भनेपछि एउटा हुनुपर्छ एटलिस्ट तिमीले पनि त गर्दै गर्दाखेरि तिम्रो सँगै उभिएको साथी त पनि त अलिकति हुनुपर्छ भन्ने चाहिँ मामले भन्छन् होइन। तर भोलिको दिनमा अब त्यस्तै कोहीसँग मायै परेछ, मायै बसेछ भने पनि अब मेरो इच्छा उसैमा छ भने इच्छा चाहिँ मार्नु हुँदैन जस्तो लाग्छ मेरो मामुले।
सो कस्तो खालको पार्टनर चाहिँ मेनिफेस्ट गर्नुभएको छ? लाइक सबैजनाको आफ्नो लाइफमा एउटा हुन्छ नि त।
इज्जत गर्ने, मेन भनेको इज्जत गर्ने हो, अरू भनेको इज्जत नै गरिसकेपछि त खासै हुन्छ नि, इज्जत गर्नु पऱ्यो, अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। किनकि म यो फिल्डमा छु भनेपछि मेरो पार्टनर पनि यही फिल्डमा हुन्छ भन्ने त छैन। त्यो नहुँदाखेरि चाहिँ मलाई बुझिदिने पनि हुनु पऱ्यो, किनकि मैले त हात समाएर पनि कहिलेकाहीँ कोहीसँग हिँड्नुपर्ने हुन्छ, अँगालो हाल्ने सिन हुनुपर्ने हुनसक्छ। त्यो हुँदाखेरि चाहिँ अब यो काम हो भनेर चाहिँ बुझिदिनुपर्छ। अनि त्यही हो, बाँकी त मलाई खासै त्यस्तो यस्तै हुनुपर्छ भन्ने छैन।
त्यो सुट्समा चाहिँ लाइक जब एक्टिङहरू हुन्छ नि, जस्तो रोमान्टिक सिन्सहरू हुन्छ, कतिको अप्ठ्यारो लाग्छ अनि हाँस उठ्छ कि नै? मलाई चाहिँ जान्न मन लागिरहेको थियो, किनकि मबाट त एक्टिङ हुँदै हुँदैन।
यो त हामी यति धेरै हाँस्छौँ, इभन सैन दाइ हेर अब म पार्टनर भइसकेपछि होइन, रमेश र अनुको त्यो सिनहरू हुँदाखेरि चाहिँ हामी यति हाँस्छौँ। अनि एउटा डाइलग केही भयो भने पनि अब आउने सिनमा पनि देखिन्छ, एउटा सिन छ त्यो हामी रिपिटमा भनिरहेको छौँ कि त्यो अफ क्यामेरा पनि होइन, जिस्केको चाहिँ त्यो, किनकि हामीले त्यो पचाउन नसकेको नि त, हामीलाई हाँस उठेको नि त। अब त्यो कट हुने बित्तिकै त हामी त सैन दाई हो नि त, रमेश होइन नि त भनेपछि त यति लाज लाग्छ मलाई त झन्। मलाई त म त्यो यस्तो लबी डबीवाला सक्दिनँ कि रमेश भन्न, मतलब हुन्छ नि म त्यो रियलमा होइन नि त, म त यस्तो लाज लाग्छ।
कति टेक जति लाग्छ लाइक एउटा सुट गर्नलाई?
अब डाइलगै बिग्रियो भने हो, नत्र चाहिँ खासै त्यस्तो साह्रो टेकै चाहिँ लाग्दैन, त्यो आफूलाई लाज लागेको कारणले चाहिँ खासै बिग्रिँदैन।
म्युजिक भिडियोजमा चाहिँ कति टेक लाग्छ?
म्युजिक भिडियो नि खासै त्यस्तो हुँदैन, काम गर्नुपर्छ भन्ने हुन्छ, प्रेसर हुन्छ नि त, भ्याउनु पर्ने हुन्छ, भ्याएन भने आफैलाई गाह्रो भन्ने हुन्छ, अनि त्यस्तो साह्रो चाहिँ हुँदैन।
सो यो एलिना चौहानको हजुरको भर्खर एउटा गीत आएको छ नि, के थियो त्यसमा चाहिँ हजुरहरूको चाहिँ लाइक दुईजना फिमेल चाहिँ लाइक कम्पिटेटिभ दुश्मन भएको देखिएको छ।
हजुर, दोषी होइन दोषी बनाइस् देखाइस्। हजुर।
सो यो जुन चाहिँ इन्डस्ट्री छ यसमा चाहिँ लाइक कतिको चाहिँ मिल्न सजिलो छ फिमेल आर्टिस्टहरूसँग चाहिँ?
कति ठाउँमा हुन्छ पनि, किन यो फिल्डै यस्तो हो क्या, यो फिल्डमा यो मान्छेहरू जति पनि हुनुहुन्छ होइन, मेल होस् फिमेल होस्, एकअर्कामा त्यो हुन्छ हुन्छ कि अलिअलि, किनभने at the end human being पनि त हो नि, नेचरै हो क्या मान्छेको। कोही आफू आफ्नैसँग भएको मान्छेले प्रगति गर्दैछ भने त्यो आफूलाई पनि हुन्छ क्या, ला मैले पनि त राम्रो गर्न सक्थेँ होला, म पनि त थिएँ नि त भन्ने खालको चाहिँ हुन्छ। भन्दै गर्दाखेरि अब यस्तो प्रपर जुन त्यो गीतमा देखाइएको छ त्यही पनि त नहुन सक्ला, किनकि यही प्रपर म्यासेज गरेर पुरै बिगारिदिएको अर्काको काम पाउनेदेखि त्यस्तो चाहिँ नहोला, तर तैबिसेक अलिअलि त मान्छेहरूलाई भित्रभित्र चाहिँ हुन्छ नै, यो फिल्डै यस्तो हो कि।
सो इन्डस्ट्रीमा ग्रुपिजम चाहिँ कति हुन्छ?
ग्रुपिजम अब मैले चाहिँ अहिलेसम्म देखाएको छैन मेरो म भएकोतिर चाहिँ, तर हुन चाहिँ हुन्छ, त्यो सुनेको पनि छु।
लाइक अब जे जस्तो बाहिर हल्ला हुन्छ नि, मिडिया इन्डस्ट्रीमा चाहिँ एकदमै प्रिटेन्ड गर्ने, पछाडि गएर कुरा काट्ने टाइपको नेचर छ भनेर सुनिन्छ, यो कतिको ट्रु हो त?
यो जुनै फिल्डमा पनि हो, यो फिल्डमा मात्र भन्दिनँ म होइन, यो फिल्डमा पनि हुन्छ, प्रपरली हुन्छ नै। किनकि अगाडि चित्त नबुझे पनि कहिलेकाहीँ भनिदिनु पर्ने हुन्छ नि त, त्यसरी नै अरू फिल्डमा पनि यो हुँदो रहेछ। मैले अलिअलि अरू ठाउँबाट पनि थाहा भएको छु, भनेपछि यो फिल्डमा पनि हुन्छ, अन्त पनि हुन्छ।
सो हामी चाहिँ हजुरलाई चाहिँ एउटा लाइक र्युमर्सहरू छ, त्यो र्युमर्सहरू चाहिँ ट्रु हो कि होइन भन्ने टाइपको, हजुरसँग रिलेटेड चाहिँ होइन, लाइक इन्डस्ट्रीमा चाहिँ यस्तो यस्तो हुन्छ है भन्ने र्युमर्स छ, त्यो ट्रु हो कि होइन चाहिँ भनिदिनु होला है त। सो नेपालको कन्टेक्समा चाहिँ सपोर्टिङ एक्टर्सहरूले चाहिँ एकदमै लाइक डिफ्रेन्ट ट्रिट पाउँछ कम्पेयर टु मेन लिड्स नेपाली सुटिङमा चाहिँ भ्यानिटी, फुड हुन्छ नि, रेस्पेक्टको हिसाबले, यो कुरामा कतिको सत्यता छ त?
मैले फिल गरे अनुसार चाहिँ मैले चाहिँ अहिलेसम्म भोग्नु परेको छैन, भनेपछि छैन, मेरो हिसाबमा चाहिँ मैले भोग्नु नपरेको भएर छैन।
सो म्युजिक भिडियो खेल्नु भनेको चाहिँ प्रिटी फेस भए मात्र पुग्छ, रियल एक्टिङ स्किल्स चाहिँ चाहिँदैन नेपालको कन्टेक्समा?
होइन होइन, त्यस्तो हुँदैन। मलाई मेरै एउटा डिरेक्टर साथीले मलाई कामै दिएन, किन उसलाई लाग्यो तिम्रो यो अनुहार चाहिँ त्यसमा फिट हुँदैन भनेर उसले मलाई म्युजिक भिडियो नै दिएन। भनेपछि होइन, एक्टिङ हुनुपर्छ।
राम्री हुनुहुन्छ त हजुर।
होइन, उसले सोचेको अनुसार त्यो क्यारेक्टर अनुसार चाहिँ म फिट भइनँ अरे। अनि अझ उसले भनेको चाहिँ हिरोइनवाला चाहिन्छ अरे, हिरोइन लुकै छैन तिम्रो, हिरोइनै देखिँदैनौ भन्दै थियो।
ए, सो टिभी एक्टर्सले चाहिँ एकदमै मिलियन्स कमाउँछ पर एपिसोड भन्ने छ, ट्रुथ हो?
भनेपछि म चाहिँ होइन, त्यस्तो चाहिँ छैन।
सो लाइक ब्रान्ड इन्डोर्समेन्ट र इन्फ्लुएन्सर गिग्सहरू चाहिँ एकदमै सजिलो हुन्छ if like तपाईँ चाहिँ म्युजिक भिडियोहरूमा काम गर्न थालेर म्युजिक भिडियोजहरू चाहिँ एकदमै चल्यो भने चाहिँ।
अरू कन्टेन्ट त्यो क्रिएसनहरूको लागि कामको लागि चाहिँ
हजुर, ब्रान्ड इन्डोर्समेन्टहरू चाहिँ पाउन अलिक कम्पेरिटिभली सजिलो हुन्छ।
सजिलो हुन्छ, तर यसमा धेरै आफ्नो स्किल्सहरू पनि म्याटर गर्छ। खासै कतिजना हामीले म्युजिक भिडियोमा नदेखेकोहरू पनि कस्तो राम्रो राम्रो काम गरिराख्नु भएको छ भनेपछि चाहिँ चाहिने भनेको चाहिँ कला नै हो।
सो काठमाडौँमा बस्यो भने चाहिँ रोल्सहरू पाउन एकदमै इजी छ भन्ने हुन्छ। जस्तै हाम्रो कति धेरै फिमेलहरू हुनुहुन्छ नि त, उहाँहरू आउट अफ काठमाडौँ बस्नुहुन्छ, उहाँहरू हिरोइन बन्न चाहनु भए तापनि उहाँहरू त अब ट्राभल गर्नुपर्ने हुन्छ नि त, काठमाडौँ आउनुपर्ने हुन्छ, धेरै जस्तो सुट्सहरू काठमाडौँमै हुन्छ। सो यो कुरा चाहिँ कतिको ट्रुथ छ?
अब त्यो गर्नको लागि, सुट गर्नको लागि काठमाडौँ त आउनु परि नै हाल्यो। अब धेरै अफिसहरू यताउति सबै प्रायः यता नै भएको भएर पनि हो, यो पनि हो,
सो इन्टरटेनमेन्ट इन्डस्ट्रीमा चाहिँ जेन्युन फ्रेन्डसिप हुँदैन भन्ने नि छ, यसमा चाहिँ कतिको सहमत हुनुहुन्छ?
गलतै हो, यो चाहिँ हुन्छ।
सो म यो चाहिँ र्युमर्सहरू थियो जुन चाहिँ लाइक मैले हजुरलाई सोधेँ, जुन चाहिँ हल्ला बाहिर हुन्छ नि मार्केटमा, मुभी इन्डस्ट्रीमा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ लाइक सुनिने गरिन्छ। सो हजुरको चाहिँ लाइक कमिङ प्रोजेक्ट्सहरू चाहिँ के के छ त?
मैले चाहिँ अहिले एउटा फिल्म साइन गरेको छु गर्न चाहिँ, अनि अब त्यो आउँछ सायद,
फिल्मको नाम खोल्न मिल्छ?
गाथा भनेर छ।
मेन लिडमा हुनुहुन्छ कि?
होइन, मेन लिडमा अरू नै कोही हुनुहुन्छ, अझै त्यसमा चाहिँ भइसकेको छैन, मैले चाहिँ साइन गरिसकेँ। अनि त्यो एउटा प्रोजेक्ट छ, बाँकी भनेको त अब नर्मली म म्युजिक भिडियो यिनीहरू त भइ नै हाल्यो।
सो सुटिङ स्टार्ट चाहिँ कहिलेदेखि हुन्छ?
हुनुपर्ने चाहिँ खासमा अहिले भइसक्नुपर्ने थियो, अनि तर त्यही त हो नि, सबै हेर्नु पऱ्यो, फ्लोरमा जानुभन्दा अगाडिसम्म सबै मिलाउनु पर्ने हुन्छ भन्ने हुन्छ, त्यो कारणले गर्दा लेट भइरह होला। तर छ प्रोजेक्ट चाहिँ त्यही छ अहिलेको लागि।
लाइक जुन चाहिँ यो एक्टिङ करियरमा छिर्नु हुँदाखेरि चाहिँ फर्स्ट पे चेक चाहिँ लाइक कति रुपिसको थियो भनेर खोल्न मिल्छ?
1000 रुपियाँ, भनिदिएँ मैले।
1000 रुपियाँ। हजुर, के को लागि चाहिँ त्यो?
ए ला, मैले भनिदिएँ पो त। म के को लागि थियो त भन्दिनँ, तर मैले 1000 रुपियाँ पाएको थिएँ। अनि त्यो पाउँदाखेरि, त्यो काम गरेर मैले त्यो पैसा पाउँदाखेरि चाहिँ मैले के पनि के समेत भनेको थिएँ, पर्दैन होस् चाहिँदैन भनेर भनेको थिएँ। मलाई चाहिँ के लाग्थ्यो होइन किन लिनु पऱ्यो त्यस्तो खालको सोच्थेँ कि म। अहिले पनि मलाई यो पैसाहरूको कुरामा खासै म सक्दिनँ पनि, कसैले कति भने ल म बार्गेन गर्नै सक्दिनँ यो पैसाको कुरामा चाहिँ, जसले जति दिनु भन्ने हुन्छ। अब कहिलेकाहीँ गर्नै नसक्ने भयो भने चाहिँ हो त्यति पैसामा, नत्र म खासै सक्दिनँ। मेरो 1000 रुपियाँ थियो अनि त्यो बेला पनि मैले लिन्न भनेको थिएँ। अनि घरमा आएर मामला भन्दाखेरि चाहिँ काम गरेको पैसा चाहिँ लिनुपर्छ चाहे जतिसुकै होस् भने
अनि आफ्नो ट्यालेन्टको पनि रेस्पेक्ट गर्नु पर्यो।
त्यो भन्नेदेखि चाहिँ अनि त्यहाँदेखि मैले पर्दैन भन्ने, नत्र सुरुमा मैले भनेकै पर्दैन, मलाई चाहिँदैन दाइ, मलाई चाहिँदैन भनेको थिएँ यसरी।
त्यो सीता सिरियल चाहिँ जब पोस्ट हुन्छ नि युट्युबमा, एपिसोड पोस्ट भएपछि चाहिँ कमेन्ट्सहरू कतिको हेर्ने गर्नुभएको छ?
युट्युबमा सीताको एकदम कमै हेर्छु म त्यसमा कमेन्ट चाहिँ, कि म त्यो पुरै सिरियलमै मस्त भइरहेको हुन्छु। अनि कमेन्ट चाहिँ कहिलेकाहीँ चाहिँ हेर्छु, एकैचोटि सर हेर्छु, अनि त्यसमा ए के गर्नुपर्ने रहेछ, के छ, मान्छेहरूले कस्तो सोच्दै हुनुहुन्छ भनेर यसो कहिलेकाहीँ चाहिँ हेर्छु।
सो पोस्ट हुने बित्तिकै एकदमै 10 लाख 20 लाख भ्युज आउँछ नि त, धेरै मान्छेले हजुरलाई चिनिसक्नुभयो। सो डिएम्सहरूमा चाहिँ कहिले खोलेर हेर्नुभएको छ एकदमै वेयर्ड खालको मेसेजहरू आइरहेको आफ्नो फ्यान्सहरूबाट? कुनै त्यस्तो मेसेज छ जुन चाहिँ एकदम वेयर्ड लागेको छ अनि हाँस्न पनि मन लागेको छ म्यासेज देखेर?
यो चाहिँ सीताबाट चाहिँ होइन, मैले पहिला एउटा अर्को सिरियल खेल्थेँ, अनि त्यहाँबाट चाहिँ त्यसमा म अलिकति भिलेन खालको थिएँ। अनि जोसँग मैले अलिकति नराम्रो रूप देखाएको थिएँ त्यो उहाँको लागि चाहिँ सोचेर लेख्नु भयो होला सायद होइन। अनि मलाई उहाँले मेसेज गर्नुभएको थियो मेसेन्जरमा, भोइस रेकर्ड पठाउनु भएको थियो प्रपर राष्ट्रिय भाषामा गाली दिएर। अनि उहाँ आफैले ब्लक गर्नुभएछ, मलाई पठाउनु भएको थियो। अनि मैले अनि के पठाउनु भएछ, अब कहिलेकाहीँ त मान्छेले चिनेको भएर ओहो केही पठाउनु भयो होला राम्रो सन्देश भनेको, अनि कानलाई पनि अलिकति असहज हुने गरी सन्देश पठाउनु भएको थियो, सुनेँ। अनि तर त्यो अहिले पनि सम्झिन्छु म, यस्तो हाँस्छु, मलाई एकदम रमाइलो लागेको थियो। अनि मैले त्यो सबैलाई सुनाएँ, जस नजिकमा हुनुहुने साथीभाइ मम्मीहरू सबैलाई, हेर न मामु यस्तो भयो, म त यस्तो पठायो हेर्छु त भनेछ। अनि तर त्यो चाहिँ मेरो प्लस पोइन्ट हो, किन त्यो मैले क्यारेक्टर राम्रो निभाएको भएर चाहिँ, त्यो भिलेन क्यारेक्टर थियो नि त, त्यो क्यारेक्टर राम्रो निभाएको भएर चाहिँ उहाँले मलाई त्यो गाली समेत दिनुभयो होइन। अनि
सो लाइक एकदमै लभी डबीवाला मेसेजहरू पनि आएको होला, एकदमै म तपाईँसँग बिहे गर्छु टाइपको?
लभ you. अनि त्यो नर्मली त्यस्तो त भइ नै हाल्छ होइन, ए म छोडिदिनु रमेशलाई बरु म छँदैछु नि भन्ने खालको त्यस्तो त नर्मली त्यो आइ नै राख्छ।
कुनै टाइममा त्यस्तो फिल भएको छ लाइक क्यारेक्टर गर्दा गर्दै कुनै एउटा रोल गर्दा गर्दै चाहिँ घरमा आएर नि त्यही क्यारेक्टरमै बसेको अनि मम्मीहरूले चाहिँ के भयो तँलाई भनेर भन्नुभएको?
त्यस्तो चाहिँ छैन, त्यस्तो अहिलेसम्म चाहिँ भएको छैन। किनकि अब हाम्रो एकदम त्यो सिन खिच्दाखेरि पो हामी त्यो हुन्छौँ त, त्यो भएर कट भइसकेपछि त सिरियलमा चाहिँ त्यो हुने मौकै पाउँदैन क्या। त्यो छिनमै एउटा अगाडिको सिन खिचिरहेको हुन्छ, छिनमै पछाडिको सिन खिचिरहेको हुन्छ होइन। अब फिल्ममा त हामीले त्यही क्यारेक्टरको लागि त्यो फिल्म खिच्नको लागि कति समयसम्म त्यही एउटा ठाउँमा बसेको हुन्छौँ भनेपछि त्यो फिल गर्न पाइन्छ होला, फिल्मको सेटमा चाहिँ पाइन्छ, तर सिरियलमा चाहिँ त्यो हुँदैन क्या। अलिकति म त यस्तो यो क्यारेक्टरमै डुबेर हेर न अहिलेसम्म निस्किन सकेको छैन चाहिँ मैले भन्न परेको छैन।
सो सेटमा कुनै पनि सेटमा एउटा यस्तो मेमोरिज छ कि अहिले चाहिँ सम्झिँदाखेरि चाहिँ हाँस उठ्छ?
अब अहिले त खासै त्यस्तो याद छैन होला, मैले त बिर्सिसकेँ होला। त्यस्तो चाहिँ केही छैन, तर रमाइलो त एकदम रमाइलो भइरहेको छ मेरो लागि त, सबै कुरा नै राम्रै हो।
अनि सीताको सेटमा चाहिँ एकदमै हँसाउन गाह्रो हुने सिरियस टाइपको मान्छे पनि हुनुहुन्छ?
अह, हामी त सबैजना त्यहाँ यस्तै नै छौँ, सबजना है हाँस्नु पर्ने, जोक गर्नुपर्ने, रमाइलो खालको नै छौँ। अहिलेसम्म त्यस्तो हँसाउन गाह्रो भन्ने त कोही पनि हुनुहुन्न।
सो अहिलेसम्म चाहिँ लाइक टोटल कतिवटा म्युजिक भिडियोजहरू गर्नुभयो, सिरियल्सहरू गर्नुभयो?
म्युजिक भिडियो त मैले धेरै गरेको छुइनँ होला, सायद कति 12-13वटा बल्ल पुग्यो होला सायद। यो सिरियल चाहिँ मैले नर्मली अब चलेको सिरियलहरू चाहिँ गरेर भ्याइसकेँ लगभग। जस्तै मैले अहिले सीता गर्दैछु, मैले बुहारी भन्ने सिरियल दुईचोटि गरेँ, नारी भन्ने पनि यो सिरियलहरू चलि नै रहेछ, त्यो पनि गरेँ। साउथ इन्डियामा जस गरिसक्यो हौ, धेरै गरेँ क्या, 7-8वटा पुग्यो कि अब
सो यो जुन चाहिँ करियरमा लाग्दै गर्दाखेरि चाहिँ एउटा यस्तो सपोर्टिङ हातहरू हुन्छ जसले चाहिँ तपाईँको ड्रिम फुलफिल गर्नको लागि चाहिँ आफ्नो ड्रिम्सहरू लाइक आफ्नो टाइमहरू सेक्रिफाइस गरेर चाहिँ तपाईँको लागि भनेर चाहिँ सपोर्ट देखाउनु भएको छ। हजुरको लाइफमा चाहिँ को त्यस्तो हुनुहुन्छ र if thank you भन्न चाहनुहुन्छ भने चाहिँ एकदमै thank you भन्न राम्रोसँग पाएको छैन भने नि भनिदिनु होला।
भने।
त्यो त मेरो मामु नै होला सायद। म त्यही हो, म अलिकति खुलेर भन्न नसक्ने भएको भएर चाहिँ मामला पनि अब खासै भन्न पाइरहेको छुइनँ अहिलेसम्म, तर मेरो मामु नै होला। Thank you नै भन्न चाहन्छु यत्तिकै, thank you so much.
So अब लाइक एक्ट्रेस हुँदै गर्दाखेरि चाहिँ सबै रोल्स पाउँछ भन्ने नै छैन, सबै रोल्स चाहिँ आफूलाई नै हुन्छ भन्ने छैन। सो एउटा मेजर रिजेक्सन्स अथवा त्यो कामहरू आफूलाई चित्त नबुझेको केही थियो अनि लाइक एकदमै रुन मन लाग्ने मोमेन्टहरू घरमा आएर त्यस्तो केही मोमेन्टहरू पनि थियो स्ट्रगलको दिनहरूमा?
छैन। स्ट्रगल त अब लाइफ सधैँ स्ट्रगल नै हो, अहिले पनि गरि नै राखेको छु म एक हिसाबले। तर एउटा यो चाहिँ मलाई अब कस्तो अचम्म लाग्छ अहिले पनि सोचेँ भने, त्यहाँदेखि चाहिँ मैले 2 वर्ष ग्यापै लिएको थिएँ कि कामबाट। अनि एउटा फिल्मको लागि चाहिँ एउटा डिरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ कोही अरू नै मान्छेले मलाई जानु भन्नुभएको थियो। अनि त्यो दाइले जानु गएर अडिसन देऊ, अडिसन सुरु भइरहेछ भन्नुभएको थियो। अनि म गएर अडिसन पनि दिएँ। त्यहाँ भएको सबैजना मान्छेले ताली पनि बजाउनु भयो, राम्रो भएको थियो, अँ ठिक छ भन्नुभयो। तर कतिवटा ठाउँमा चाहिँ डिरेक्टरै पनि सब उहाँ डिरेक्टर चाहिँ मेरो लागि ठिक हुनुहुन्थेन भनौँ न। अनि उहाँको त्यस्तै त्यस्तै त्यो कुरा जस्तै उहाँसँग जे होस् न उहाँले सोचे जस्तो म खुल्न सकिनँ भन्नुभयो उहाँले चाहिँ, ऊ खुल्नै सकेन भन्नुभयो। अब उहाँले सोचेको जस्तो सायद खुल्न सकिनँ, त्यो भएर भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो सिन के अरे त्यो रोल पाइनँ सायद। अनि त्यो फिल्म आयो पनि बजारमा, हेरेँ पनि मैले, हेर्न चाहिँ हेरिनँ, तर मैले यसो त्यसको त्यो ट्रेलरहरू हेर्दाखेरि चाहिँ ठिकै छ, नगरेको पनि ठिकै भएछ, रिलिज पनि भइसक्यो।
रिलिज पनि भइसक्यो, फ्लप भयो कि हिट भयो त?
चल्न चाहिँ चल्यो कि क्या हो जस्तो लाग्छ, त्यस्तो साह्रो त्यो चलेको भनेर बब्बाले चाहिँ होइन, तर नामहरू चाहिँ नर्मली मान्छेले सुनेकै थिए। अनि तर यो फिल्डमा चाहिँ खासै मान्छेहरू सबैजना राम्रो हुन्छ भन्ने पनि छैन रहेछ कि। म चाहिँ परेको भएर अनि ग्याप लिइदिएँ मैले। त्यसपछि चाहिँ ए मान्छे त ठिकै हुँदैन रहेछ, म कसैसँग कफी खान गएर मैले काम पाउँछु भने म चाहिँ त्यस्तो खालको मान्छेमा पर्दिनँ, म त्यो काम चाहिँ गर्दिनँ भन्ने भयो। अनि पछिल्लो समयमा चाहिँ अनि बिस्तारै होइन यो कुरालाई पनि ट्याकल गर्न सिक्नुपर्छ अनि बल्ल माथि पुगिन्छ भन्ने जस्तो फिल भएर चाहिँ अनि अहिले पनि कतिजना मान्छेहरूको चाहिँ त्यो सोचाइ त्यही हुँदो रहेछ कि यो मसँग हिँड्यो भने कफी खान गयो भने यस्तो भयो भने काम पाइन्छ भन्ने खालको। अब अहिले त म बच्चा पनि छैन होइन, अनि अह त्यस्तो होइन रहेछ। मलाई जहिले पनि काम चाहिँ आफ्नो इज्जतमा दाग नलाग्ने गरी गर्न मन लाग्थ्यो। अनि अहिले पनि कसैले आएर मलाइका बस्नेतले यस्तो गरेर काम पाएको भनेर चाहिँ होइन कसैको मुखले चाहिँ भन्दैन नि, त्यही भएर म यतिमा चाहिँ खुसी छु।
सो हामी चाहिँ इन्डस्ट्रीमा चाहिँ मुभी इन्डस्ट्रीमा, नेपाली इन्डस्ट्रीमा चाहिँ जुन चाहिँ हामी सबै ग्ल्यामर देख्छौँ नि त, मेकअप गर्न पाइरहेको छ, दिनदिनै ड्रेस चेन्ज गर्न पाइरहेको छ। So dark side of industry चाहिँ अरू के के होला? जस्तै पेमेन्ट दिन ढिला कतिको हुन्छ, के कस्तो डार्क साइड छ जुन चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
यो पेमेन्टको कुरामा पनि कहिलेकाहीँ चाहिँ झ्याउै हुन्छ। मैले चाहिँ कमै त्यस्तो लेट लेट पाएको भन्ने चाहिँ अलिअलि कम कमै छ, तर पनि कहिलेकाहीँ चाहिँ एकदम झ्याउ हुन्छ। एउटा मैले एउटा प्रोजेक्ट गरेको सानो, अनि त्यसको मलाई पैसा पनि धेरै होइन है, थोरै, तर पनि आफ्नो कामको पैसा भनेपछि आफ्नो हो नि त। अनि त त्यो मैले नपाउँदाखेरि त्यो मान्छेले अब भोलि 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 भनेर कति टाइम त्यहाँदेखि त्यो मेरो फर्स्ट थियो अनि लास्ट पनि थियो त्यो मान्छेसँग काम गर्नु है। त्यो हुँदाखेरि चाहिँ कस्तो झ्याउ कि आफ्नै पैसा माग्न पनि बहाना दिनुपर्ने या फिर त्यो चाहिँ यस्तो झ्याउ यो हुन्छ, एकदम हुन्छ। अझै हामीले नभोगे पनि अझै कतिजनाले भोग्नु भएको छ कि यस्तो गाह्रो।
सो लाइक आफैले काम लाइक बोलाउनुहुन्छ हतार गरेर काम गर गर भनेर, जब पेमेन्ट गर्ने टाइममा चाहिँ एकदमै लेट गरिदिने खालको नेचरको मान्छेहरू पनि हुनुहुन्छ।
त्यही भने हुनुहुन्छ, धेरै हुन्छन्। सबैले त्यही त हो, सबैजना आफ्नै मात्रै हेर्ने, आफ्नै त्यो स्वार्थको लागि त हो नि होइन। अनि त्यो हुँदाखेरि चाहिँ आफ्नो काम बनिसकेपछि चाहिँ खासै अब अगाडिको मान्छेलाई कति गाह्रो छ दुःख छ त थाहा छैन नि त अर्को मान्छेलाई, भनेपछि यो हुन्छ नै, कस्तो नराम्रो बानी हो यो चाहिँ।
सो यो मेनली चाहिँ अब यो मिडिया इन्डस्ट्रीमा स्पेसली जुन पनि लाइक सुट्सहरू गऱ्यो, पेमेन्ट ढिला गर्ने भएको कारणले नै मम्मी ड्याडीहरूले चाहिँ कर्पोरेट जब्स गर, छरछिमेकले रिलेटिभ्सहरूले पनि भन्छ नि ब्याङ्कमा गएर जागिर खान जाऊ भनेर। जस्तो हजुरलाई त्यस्तो खालको प्रतिक्रियाहरू चाहिँ आफ्नो रिलेटिभ्सहरूबाट आएको छ कि छैन?
मेरो त त्यस्तो आएको छैन। मामले कहिलेकाहीँ मलाई त काम नहुँदाखेरि पनि कहिलेकाहीँ त सधैँ हरेक महिना काम हुन्छ भन्ने पनि छैन। अब अहिले आएर झन् अब मान्छेले चिन्दै गर्दाखेरि झन् धेरै काम पाए आफ्नो ठाउँमा छ होइन, एकदम राम्रो हो। तर त्योभन्दा अगाडि पनि सधैँ एभ्री मन्थ पुरै कामै काम भएको त थिएन नि त। त्यो नहुँदाखेरि मलाई चाहिँ फेरि म काम नगरी बस्न नसक्ने, अनि त्यो हुँदाखेरि मलाई त्यो भित्रभित्र गाह्रो एन्जाइटी भए जस्तो हुँदाखेरि चाहिँ अनि मामले ठिक छ त, गर्नैपर्छ भन्ने छैन होइन, तिमीलाई कमाउनै भनेको छैन भन्ने खालकोमा पर्नु भएको भएर चाहिँ मलाई चाहिँ त्यो प्रेसर आएको छैन अहिलेसम्म।
सो घरमा कमाएको पैसा चाहिँ कतिको दिने गर्नुभएको छ?
म त भन्न पनि लाज होला, मैले खासै दिँदिनँ, म खासै दिँदिनँ, मैले खासै के गर्छु पनि थाहा छैन, तर मेरो खर्च चाहिँ एकदम धेरै भइरहेको हुन्छ। मैले कमाएको जति त मैले यसो यसो काहीँ बाहिर गयो, साथीभाइसँग गयो भने पनि ल तिर्ने बेला म अगाडि नै सरेको हुन्छु, अनि त्यो भएको भएर मेरो खासै पैसा बचेको पनि थाहा छैन। अब अहिले चाहिँ बचाउनुपर्छ भन्ने दिमागमा परिरहेछ।
लाइक मेनली एक्ट्रेसहरूले भन्ने गर्नुहुन्छ कि कमाएको पैसा घरमा दिने गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफूलाई नै पुग्दैन भनेर नि भन्ने गर्नुहुन्छ।
त्यो चाहिँ कुन केसमा हुनसक्छ भने जस्तै यहीँ बसेर एक्लै बसेर सबै कुरा आफै म्यानेज गर्नुपर्ने बेला चाहिँ सकिँदैन, पुग्दैन होइन। तर अब म चाहिँ कस्तो भने म एक दिन पनि खाली नबस्नु परौँ भन्ने खालको मान्छे हो। भनेपछि म एभ्री डे काम गरिराख्दाखेरि त कसो मैले पुऱ्याउँदिनँ र होइन। हरेक दिन काम पाएर काम गरिरहेको छु भनेपछि त नपुग्ने भन्ने हुँदैन। आफूले कतिको मिहिनेत गरिरहेको छ, आफूले कस्तो काम गरिरहेको छ, कुन ब्रान्डसँग गरिरहेको छ, कम्पनीसँग गरिरहेको छ, त्यसले पनि धेरै फरक पार्छ।
सो फ्रिल्यान्सिङ गर्दै गर्दाखेरि चाहिँ हजुरले भन्नुभयो जस्तै कहिले काम आउने कहिले नआउने हुन्छ। सो त्यो जुन चाहिँ टाइम हुन्छ नि काम नआउँदाखेरि त अब अफिस त जान मिलेन, हामी 9 to 5 जब त हुँदैन। सो दिनभरि चाहिँ कसरी टाइम स्पेन्ड गर्नुहुन्छ?
म त प्रायः घरमै बस्दिएँ, प्रायः त भन्न मिल्दैन, अहिले फेरि मामले हेरिरहेको छ भने पनि उसले पत्याउँदैन। अनि घरमा भन्दा नि म साथीभाइहरूसँगै हिँड्छु। अब मलाई एक्लै पनि, म एक्लै पनि बसिदिन सक्छु। जस्तै कुनै ठाउँमा यहाँ ठाउँ यो उसमा पनि तपाईँहरू कोही हुनुहुन्न, तपाईँ एक घन्टा यहाँ बस्नुहोस् भने म चिलमा बसिदिन सक्छु कि। भनेपछि मलाई खासै साथीभाइ चाहिन्छ भन्ने पनि छैन, तर मलाई घरभित्र बसिराख्न चाहिँ म सक्दैन, किन मेरो त्यो अलिकति सक्दैन कि म काम गरेको छैन भनेपछि मलाई एकदम छटपट्टि हुन्छ। त्यही भएर बरु बाहिर निस्क्यो, कोही न कोही त मान्छे भेटिहालिन्छ नि होइन बोल्नको लागि, भनेपछि बाहिरै हुन्छु म प्रायः।
सो पहिलाको कम्पेरिजनमा चाहिँ अब अहिले त धेरै नै चेन्ज भइसक्यो नि त मुभी इन्डस्ट्रिजहरूमा, लाइक यता नि केही त छ फ्युचर भन्ने टाइपको भइसकेको छ। सो अब कुनै अब आउने जेनेरेसनहरू चाहिँ मुभीमा केही गर्न चाहनुहुन्छ भने चाहिँ कतिको स्कोप छ त नेपाली फिल्म इन्डस्ट्रीमा, लाइक फाइनेन्सियली पनि सबै कुराले चाहिँ कतिको चाहिँ फ्युचर छ त?
फ्युचर छ, आफू पनि पोख्त भएर आउनुपर्छ, आफूले पनि सिकेर आउनुपर्छ होइन प्रपर। अब ए म अलिअलि त मलाई आइहाल्छ नि हजुर यो त्यो भन्ने त्यसरी चाहिँ हुँदैन होइन, किनभने फिल्म फिल्ममै हो। केही हिसाबले फिल्म भन्नेको कारण पनि अब त्यसमा लगानी त्यत्तिकै हुन्छ, हरेक कुरा सबैभन्दा अरू सिरियलदेखि लिएर सानो सानो अरू प्रोजेक्टभन्दा लगानी धेरै हुन्छ, सबै कुरा ठुलै हुन्छ कि ग्रान्डै हुन्छ। भनेपछि त्यहाँ एक्टिङ पनि हुन जरुरी छ। हामी यही कतिजना नसिकेको मान्छेहरू होइन जबरजस्ती गरेको कारणले गर्दाखेरि कति फिल्महरू बिग्रेको जस्तो पनि देखिन्छ होइन। भनेपछि सिकेर आउने हो भने अहिले कतिवटा एक्टरहरू हुनुहुन्छ कि मैले थाहा पाएको चाहिँ बाहिर इन्डियाबाट पनि सिकेर पढेर बुझेर होइन। अब सिक्ने भन्दामा एक्टिङ भनेको सिकेर आउने कुरा होइन, यो जस्ट इम्प्रोभाइज गर्ने कुरा नै हो। अनि त्यो बाहिर सिकेर होस्, जहाँसुकै सिकेर होस्, आफूले राम्रो निखार ल्याएर आएर आएको छ भने चाहिँ फ्युचर छ, मजाले सकिन्छ। कति ठाउँमा अब अपर्च्युनिटीको लागि पाउने नपाउने भन्ने कुरा हुन्छ, त्यो पनि आफूले गर्छु भनेर निस्किने हो भने युनिभर्सले पनि पुऱ्याइदिन्छ भन्छ नि, पुऱ्याइदिन्छ नै। तर सिकेर चाहिँ आउनुपर्छ, आफूमा पनि प्रपर हुनु चाहिँ पर्छ।
सो लाइक युनिभर्सको लाइक मेनिफेस्टेसनको कुरा गर्नुभयो जस्तो के के प्लान्स छ त बकेट लिस्टमा, के कस्तो छ त लाइफ कस्तो हुन्छ भन्ने छ त?
मलाई त अब यही फिल्डमा भएको कारणले गर्दाखेरि मलाई यही फिल्डमा नै हुन मन छ। म बाचुन्जेलसम्म चाहिँ यो फिल्डमा काम पाइराखौँ, जस्तै मेरो एज अनुसारै मैले काम पाइराखौँ भन्ने हुन्छ। जस्तै अहिले म यङ छु, अब लभरवाला भयो, अब कसैको वाइफवाला भयो होइन, कुनै हरेक क्यारेक्टर, अब तर एज अनुसार म कसैको कुनै बेला आमा होला, हजुरआमा होला, मलाई तर बाचुन्जेलसम्म यही फिल्डमा काम गर्न मन छ, त्यही हो।
सो लाइक अब भनेपछि मिड ट्वेन्टिजमा हुनुहुन्छ नि त, ट्वेन्टिजमै एकदमै लाइक हाम्रो चाहिँ ट्वेन्टिजमा हिट हुने एक्ट्रेसहरूमा स्वस्तिमा खड्काजी पनि पर्नुहुन्छ। सो त्यति बेला नै एकदमै बुम भइदिएको भए हुन्थ्यो करियर भन्ने, लाइक अलिकति फियर टाइपको हुन्छ नि, एजिङले चाहिँ कामहरू नपाउने हो कि भन्ने फियर चाहिँ कतिको हुन्छ त?
यो हुन्छ, हामी कलाकार भइसकेपछि यो हुन्छ। अब कसैले हुँदैन भन्दै हुनुहुन्छ भने चाहिँ त्यो गलत हो। यो हुन्छ नै, मलाई त झन् धेरै छ नै, किनकि एउटा भित्र छटपट्टि हुन्छ नि, म त्यो बारेमा सोच्दै सोच्दिनँ कि। त्यही भएर कस्तो हुन्छ भने मलाई चाहिँ ला यति उमेरसम्म त होइन गर्न पाएको भए भने एकदम लाग्छ मनमा, एकदम भित्रदेखि धेरै लाग्छ। तर पोजिटिभली म हिँड्न खोज्छु। कसरी हेर्छु भने चाहिँ होइन, जे कुरा पनि लेखेको अनुसार मात्रै पाइन्छ, समयभन्दा छिटो केही पनि पाइँदैन।
होइन भनेपछि म चाहिँ अनि ल मेरो अहिले यो सीतामा चलेर मैले यति धेरै झन् फेम पाइरहेको छु भने यो यतिखेरै लेखेको थियो नि त होइन, यो यतिखेरै लेखेको थियो, त्यही भएर त्यो लेखेको भन्दा बढी कम त्यो म चाहिँ
सो फाइनेन्सियली स्टेबल भएपछि चाहिँ मान्छेहरूले ट्रिट गर्ने तरिका पनि एज अ वुमन चाहिँ डिफ्रेन्ट हुन्छ भनेर भन्छ नि। तपाईँको लाइफमा चाहिँ कस्तो चेन्जेसहरू आयो होला, मम्मी बाबाले होइन, लाइक त्यो बाहेकको बाहिरको मान्छे?
बाहिर त्यो बाहेक पनि मैले उमेर पुग्ने बित्तिकै नै काम गर्न सुरु गरेको हो कि, त्यो कारणले गर्दा मेरो कहिले पनि पकेट खाली भन्ने चाहिँ भएन।
कति एजदेखि काम गर्नुभयो?
मैले 18 हुनेदेखि नै गरेको हो। जस्तै मेरो त्यो +2 सकिने बित्तिकै मेरो त्यो 6 मन्थको बिदा हुँदादेखि नै मैले गरेको भनेपछि यही फिल्डबाट त्यो उ नभए पनि मैले कसरी कसरी मेरो पैसा कहिले टुट्दैन थियो कि, धेरै नहुने तर कहिलेकाहीँ चाहिँ अब कामै नगरे बेला त कसरी हुन्थ्यो र होइन। तर पनि कहिले पनि पैसा नहुने भन्ने चाहिँ थिएन। कुनै ठाउँमा बसेर म यत्तिकै उठेको भन्ने हुँदैन। जस्तै बिलहरूको कुरा आउँदाखेरि पनि बिल मलाई बस्नेले तिरेन, उसले भाग लगाएन हुन्छ नि, कहिलेकाहीँ त आउँछ नि त कुरा। अह छैन, म जहिले पनि यही कारणले गर्दाखेरि, यो डर भएको कारणले गर्दा भोलिको दिनमा कसैले भन्ने बाटो नहोस् होइन भन्ने कारणले गर्दाखेरि पनि होला, म चाहिँ पहिलेदेखि नै कमाउने, 18 वर्ष हुनेदेखि नै हो मैले काम गरेको, मैले कमाएको, अनि धेरै कमाउँदिनँ थियो होला तर कमाउँथेँ।
सो एक्ट्रेस नहुनुभएको भए चाहिँ कुन फिल्डमा हुन्थ्यो?
म एक्ट्रेस नभएको भए के हुन्थ्यो होला, यो त मैले कहिले सोचिनँ छु कि क्या हो। म एक्ट्रेस नभएको भए अब कुनै डेस्क जबै गरिरहेको हुन्थ्यो होला, केही त गर्थेँ।
डेस्कटप त लाइक अब हजुरको त सुट्स हुन्छ नि त, बोरिङ नै हुन्छ नि त कम्पेयर टु जुन चाहिँ यो लाइफ छ, कम्प्लिटली डिफ्रेन्ट नै हुन्छ। सो गर्न सक्नुहुन्थ्यो?
गर्न सक्दिनँ थियो होला। मैले एकचोटि मेरो हाम्रो अब कलेज त्यो पढ्दाखेरि चाहिँ इन्टर्न गर्नुपर्ने हुन्छ भन्ने हुन्छ नि त ब्याङ्कमा, अनि त्यो ब्याङ्कमा इन्टर्न गर्दाखेरि चाहिँ त्यो बेलादेखिको कति गाह्रो हुन्छ, बिहान अब कति 9 to 5 यस्तो हुन्छ नि त होइन। आमामामा कसरी सक्छ त, अनि खै त सोसल लाइफ, खै त घर गएर फोन खै नचलाउने, अनि यसो साथीभाइसँग नहिँड्ने त, कहीँ घुम्न नजाने त, खै त लाइफै छैन त। बिहानदेखि बेलुकासम्म त्यहीँको मान्छे, त्यहीँको कस्टमरदेखि लिएर सबलाई डिल गर्नुपर्छ भने कस्तो यो त। म अहिले जुन काममा छु नि, म त स्वर्गमा छु जस्तो हुन्छ।
मलाई एउटा कुरा इमेजिनेसनमा आइहाल्यो। सपोज चाहिँ हजुर अब 12 आवर्स सुट गरेर आउनुहुन्छ नि त आफ्नो सेटबाट, सो घर आउने बित्तिकै चाहिँ बत्ती पनि छैन, वाइफाई पनि छैन, लाइक टिभी हेरौँ भने नि छैन नि त, फोन पनि चलाउनलाई केही छैन, कसरी रियाक्ट गर्नुहुन्थ्यो मामुलाई?
यस्तो त्यस्तो उसमा चाहिँ गरिदिनु थियो। मलाई चाहिँ सुटबाट फर्किसकेपछि त कहिलेकाहीँ होस पनि हुँदैन, धेरै टाइम काम गरेपछि त होसै हुँदैन रहेछ कि त्यो कहाँ हिँडेको छु, के गरेको छु, कतिखेर पल्टी मात्र हुँदो रहेछ। अनि मलाई चाहिँ आएपछि कहिलेकाहीँ खाना चाहिँ दिनु भएन पस्केर भने चाहिँ मलाई टेन्सन हुन्छ, किनकि कामै गरेर आएको बेला चाहिँ मलाई देऊ, अरू बेला नदेऊ बरु होइन भन्ने हुन्छ कि। तर एकदम सबै मेरो लागि त सबै गरिदिने, म कति भाग्यमानी छु जस्तो लाग्छ है। सबै गरिदिनुहुन्छ मेरो मामुले, मेरो ड्याडीले, सबै। अब सुटमा जानेदेखि लिएर आउँदाखेरिको समयमा पनि कहिलेकाहीँ चाहिँ एकदम गाह्रो भयो बेला अब त्यो अब भन्न त मिल्दैन, आफूले गरिदिने पालो हो आमाहरूलाई पनि होइन। तर मेरो खुट्टाहरू दुखेर कहिलेकाहीँ कस्तो गाह्रो भएको हुन्छ नि, त्यो बेला मेरो लास्ट खुट्टा दुखेछ भने पनि मामले गरिदिन्छ, नगरिदिँदाखेरि चाहिँ चित्त दुख्दो रहेछ कि मलाई साँच्चीकैको गाह्रो भएर भएको भनेको त हो नि भन्ने जस्तो लाग्दो रहेछ। नत्र चाहिँ त्यस्तो वाइफाई भएन भने, त्यो फोन भएन भने, बत्ती भएन भने मलाई त्यस्तो साह्रो प्रब्लम हुँदैन, म यत्तिकै पनि ठिक छु।
सो लाइक अब हाम्रो फ्रेन्ड्सहरू सबैजना धेरै जस्तो विदेश जानु भइसक्यो नि त, अनि विदेशै नगइकन चाहिँ नेपालमै करियर बनाउँछु भन्ने सोच चाहिँ लाइक कसरी आयो त?
यो बिचमा काम गर्दा गर्दा पनि सीताभन्दा ठ्याक्कै अगाडि पनि म विदेश जान आँटेको थिएँ। म युके जान्छु भनेर म सोचेको मान्छे हो। मैले डकुमेन्टहरू पनि बुझाएँ ऊ कन्सल्टेन्सीमा, तर कस्तो भयो भने मैले त यहाँ त मैले अलरेडी गरिराखेको छु नि त, मैले त उहाँ बाहिर गएपछि त मैले फेरि जेरोदेखि सुरु गर्नुपर्छ होइन। मैले यही फिल्डको काम पाउँदै पाउँदिनँ, त्यहाँ पक्कै पनि पाउँदिनँ। भनेपछि त सबै कुरा जेरोदेखि स्टार्ट गर्नु पर्दाखेरि अनि त्यो कति हेक्टिक हुन्छ, बिहान कलेज जाउदेखि लिएर काम गर दुनियाँ भएपछि म त सक्दिनँ, म त बौलाएर त्यहाँ मर्नुभन्दा यहीँ ठिक छ, म बरु खान नपाएर बस्छु।
भोलि पर्सि विदेशबाट घरबाट लाइक अप्रोच आयो भने चाहिँ विदेशको केटासँग बिहे गर्ने?
अब विदेशकै केटासँग बिहे गर्न त मिलिहाल्छ, तर ऊ पनि त यहाँ नेपालमा बस्न मिल्छ नि त। त्यस्तो भयो त होइन, जानुपर्छ एउटा टाइममा चाहिँ फेरि कमाउनु पर्छ भन्ने हुन्छ होइन। तर मैले यसो नर्मली यहीँ कमाउनु पुग्ने कमाइरहेको छु भने किन जाने त दुःख गर्न, यहीँको पैसा यहीँ लगाउने नि होइन, बरु घुम्न जान मन छ कहिले कसो जाने ठिक छ। तर
सो अब हामी चाहिँ एउटा गेम खेल्ने हुन्छौँ, this or that भन्ने। हजुरले चाहिँ लाइक एउटा चुज गर्नुपर्ने हुन्छ है त। यो चाहिँ अब हजुरको मुभी लाइनमै हुनुभएको कारणले चाहिँ त्यही रिलेटेड सोध्ने हुन्छु। सो टिकटकमा 1 मिलियन फलोवर्स हुने तर जिरो क्रिएटिभ कन्ट्रोल हुने कि 10,000 एकदमै लोयल फ्यान्स हुने, एब्सोल्युट आर्टिस्टिक फ्रिडम हुने गरी? जस्तै हजुरको जुन चाहिँ 1 मिलियन फलोवर्समा त कन्ट्रोल भइरहेको हुन्छ नि त, तर 10,000 लोयल फ्यान्स तर आफ्नै फ्रिडम अनुसार नै।
10,000 लोयल फ्यान्सवाला नै ठिक छ।
Stable 9 to 5 corporate job कि अनप्रेडिक्टेबल स्केड्युल होल लाइफको लागि, सेटहरूको हुन्छ नि?
अनप्रेडिक्टेबलवाला नै।
ब्लकबस्टर मुभीमा चाहिँ एकदमै माइनर रोल खेल्ने एउटा क्यारेक्टर कि main character small YouTube short फिल्ममा?
ब्लकबास्टरमा सानै रोल भए पनि।
सो एकदमै हुन्छ नि, अचानक 6 मन्थ्समा चाहिँ एकदमै हाइपमा आउनु, एकदमै फेमस हुनेवाला फेम कि रेस्पेक्ट र स्टिडीवाला जुन चाहिँ वर्क, जुन चाहिँ तपाईँलाई चाहिँ 20 इयर्ससम्म पनि सम्झिन्छ नि, तर फेम वाइज चाहिँ अलिकति कम नै हुन्छ?
ठिक छ, मलाई 20 वर्ष सम्झे पुग्छ, 6 महिना सम्झेर बिर्सिनुभन्दा।
सो डिरेक्टरले चाहिँ बिहाइन्ड the scenes प्रेज गर्नेवाला लाइक मोमेन्ट कि फ्यानले चाहिँ तपाईँको लाइक एकदमै ठुलो फ्यानले चाहिँ तपाईँको एडिटहरू बनाएर टिकटकमा राखिदिने फ्यान्सहरूले चाहिँ त्यस्तो खालको मोमेन्ट?
डिरेक्टरले चाहिँ प्रशंसा गरिदिने नै होला।
सो एकदमै ब्रिलियन्ट भिलेन खेलेर चाहिँ सबैजनाले हेट गर्ने खालको रोल कि एकदमै स्ट्रगल गरिरहेको हिरोइन, जुन चाहिँ मतलब हुन्छ नि, लाइक फ्ल भएकोवाला हिरोइन जसले चाहिँ एक्टिङ गर्न सक्दैन, त्यस्तो खालको?
कसरी कसरी यो त क्वेसन बुझ्न गाह्रो भयो।
भन्नाले चाहिँ लाइक ब्रिलियन्ट एकदमै खतरा भिलेन होइन, सबैले हेट गर्न थाल्नु भइसक्यो हजुरलाई, कि त एकदमै हिरोइन मेन एक्ट्रेस तर लाइक एक्टिङ चाहिँ त्यस्तो प्रशंसा भएको छैन?
मलाई भिलेनवाला।
ब्याड स्क्रिप्ट एकदमै खतरा डिरेक्टर कि एकदम राम्रो स्क्रिप्ट ब्याड डिरेक्टर?
डिरेक्टर राम्रो, स्क्रिप्ट ऊ भए पनि डिरेक्टर राम्रो हुनुपर्छ, किनकि डिरेक्टर राम्रो भएपछि काम आफै राम्रो निस्किन्छ।
सो ओभर एक्टिङ को स्टार कि एक्टिङ नै गर्न नजान्ने को स्टार?
दुइटै काम छ क्या यो चाहिँ, तर ओभर एक्टिङ नै ठिक छ, नआएको भन्दा त कहिले कति असहज हुन्छ कि कहिलेकाहीँ चाहिँ, त्यही भएर बरु ओभर एक्टिङ भयो भने त अलिक कम्ती गर्न मिल्छ नि त।
सो अर्को गेम छ 1 मिनट मार्केटिङ मेकओभर भन्ने। म चाहिँ हजुरलाई एउटा फिक्सनल लाइक सिन दिन्छु, यसमा चाहिँ के गर्नुहुन्थ्यो भनेर चाहिँ भन्नु होला है। हजुरसँग चाहिँ, हजुर चाहिँ एकदमै एउटा मुभीमा चाहिँ लिड रोलमा मुभी पाउनु भएको छ अरे, जिरो बजेट छ, स्क्रिप्ट पनि टेरिबल छ अरे, अनि टाइटल पनि सेन्स नै राख्दैन अरे, तर हजुरले चाहिँ अब थिएटरमा त आफ्नो मुभी भएपछि त फ्राइडे सिट्स त फुल गर्न पऱ्यो, कसरी चाहिँ आफ्नो स्ट्राटेजी लगाएर चाहिँ दर्शकहरूलाई चाहिँ हलमा तान्नुहुन्छ त?
ला अब यसमा त नर्मली भन्ने भनेको त्यही भन्ने नै होला, हजुरहरूले हेर्नै पर्छ यो फिल्म त एकदम राम्रो छ। अब बेला बेलामा म अलिकति कस्तो अलिकति मैले एकदम दुःख गरेर एक्टिङ गरेको छु, म बल्ल बल्ल आएको कलाकार हो, प्लिज हेरिदिनु पनि भन्छु होला। अनि अब अरू अरू मेरो आफ्नै कमेडी पाराको कुनै कन्टेन्टहरूले पनि गर्छु होला। म यो त एकदम गाह्रो रहेछ।
हस्, thank you so much. हामी चाहिँ लाइक सेगमेन्ट सकिसकेको छ। सो अब कार्यक्रमको अन्तमा जाँदै गर्दाखेरि चाहिँ लाइक आफ्नो फ्यान्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जसले चाहिँ अब स्पेसली अहिले चाहिँ सीता सिरियल चाहिँ हिट नै भइरहेको छ, सो एज अ अनु र एज अ मलाइका चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो फ्यान्सहरूलाई?
एज अ अनु चाहिँ अनुलाई माया गरिदिइराख्नु होला, रुचाइदिइराख्नु होला, के कस्तो हुन्छ होइन। अब रमेश र अनुको कस्तो कहानी भइदोस् जस्तो लाग्छ होला, हजुरहरूले कमेन्ट गरिदिनु होला। अनु र रमेशलाई यति माया गरिदिनु भएको छ, अनुलाई यति धेरै माया गरिदिनु भएको छ पछिल्लो समयमा आउँदाखेरि पनि म यति धेरै खुसी छु, म यति धेरै आभारी छु मेरो भगवान्प्रति, मेरो तपाईँहरू अडियन्स प्रति पनि यति धेरै आभारी छु। एकदम thank you so much भन्न चाहन्छु। अनि एज अ मलाइका पनि म यहाँसम्म आइपुग्नलाई मेरो पछाडि जतिजना पनि मलाई सपोर्ट गरिदिनु हुने मेरो मम्मी, मेरो ड्याडी, मेरो दिदीबहिनीहरूदेखि लिएर साथी सर्कल जति पनि हुनुहुन्छ, मेरो स्कुलकै फ्रेन्ड्सहरू जुन भने मैले सबैजनालाई एकदमै धेरै thank you. आउने दिनहरूमा पनि मेरो कमी कमजोरी भयो भने कहिलेकाहीँ कमेन्ट गरिदिनु होला, पर्सनली मेसेजै गरिदिनु भए पनि हुन्छ। त्यही नै भन्न चाहन्छु। Thank you so much.
So 5 years down the line चाहिँ हामीले मलाइकालाई चाहिँ मुभी इन्डस्ट्रीमा चाहिँ के के गरिरहेको देख्न सक्छौँ त?
अब यस्तै राम्रो राम्रो कामहरू गरिरहेको देख्न पाउनुहुनेछ भन्ने म आशा गर्छु।
सो यो हजुरको चाहिँ फर्स्ट पडकास्ट हो?
हजुर, पोडकास्ट त मेरो पहिलो नै हो।
सो कस्तो लाग्यो त हजुरलाई?
मलाई एकदमै रमाइलो लाग्यो। म सोचिरहेको थिएँ म बोल्नु आउँछु कि आउँदैन भनेर, तर म सकभर अलिकति बोलेँ नि जस्तो लाग्छ। एकदम रमाइलो लाग्यो। मलाई इच्छा चाहिँ थियो आउने पोडकास्टमा होइन, अब केही गरेको छुइनँ जस्तो लाग्छ पोडकास्टमा आउनुको लागि अहिले पनि, तर आएँ, खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
सो हजुरलाई चाहिँ हाम्रो तर्फबाट सानो गिफ्ट रहेको छ। सिल्भर सिक्स ओइल त हजुरले I think विज्ञापन पनि गर्नुभएको छ।
ओइल भन्दा नि मलाई चाहिँ यो मसरुम फेस सिरम चाहिँ मैले नर्मली युज गरिरहेको हुन्छु। Thank you so much. यो चाहिँ मलाई एकदम चाहिन्छ। म कहिले कहाँबाट हाम फाल्छु, कहिले कहाँबाट, मेरो खुट्टा चाहिँ मड्केर साँच्चीको म यही यो वार्म थेरापी ओइलको लागि नै म आएको हो खासमा पोडकास्ट, यो मैले यहाँ पाउँछु भनेर भने होइन, साँच्चीको मैले सबैले लगाएको देखिरहेको छु नि त। अनि यो चाहिँ मैले लगाउँछु, मेरो यहाँ खुट्टा मड्केको छ, म साँच्चीको यसको चाहिँ राख्छु रिभ्यू कि राम्रो छ कि छैन भनेर। यो त मसँग घरमा अर्को पनि छ, मैले लगाइ पनि राखेको हुन्छ। Thank you so much, thank you so much.
So thank you so much. मैले चाहिँ लाइक कल गर्ने बित्तिकै नै अग्री गर्नुभयो। हजुरको चाहिँ हजुरआमाको I think कामहरू पनि थियो, I think सकिसक्यो होला।
हजुर।
सो बिजी स्केड्युलमा पनि टाइम मिलाएर चाहिँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। So yes guys, Raw and Real with मनिषामा चाहिँ आज हामीले यो पडकास्टमा चाहिँ मलाइकाजीसँग चाहिँ रियल र एकदमै अनफिल्टर्ड कुराकानीहरू गरेको थियौँ। I think हजुरहरूले चाहिँ अनुलाई चाहिँ हेर्नुहुनेछ भन्ने एउटा होप पनि रहेको छ। नेक्स्ट हाम्रो एपिसोडमा अझै स्पेसल गेस्टहरू हुनुहुन्छ, त्यसको लागि चाहिँ हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ बिदा लिन चाहन्छु।